उसलाई चाहिँ धेरैले मन पराउँथे के त्यहाँ अब दोहोरीमा आउने मान्छेहरू, त्यहाँ हुने मान्छेहरू सबैले प्रायले उसलाई मन पराउने।
ए अँ
अनि मलाई के लाग्थ्यो भने अब धेरै राम्रो मान्छेसँग पनि सङ्गत गर्नु हुँदैन है, भोलि जे पनि हुनसक्छ भन्ने लाग्थ्यो कि। अनि उसले चाहिँ यति धेरै माया गर्थ्यो मलाई। अनि मैले चाहिँ के सोचेँ भने कसैले यति धेरै माया गर्छ भने त्यसको कदर गर्नुपर्छ।
मैले कति कोसिस गरेँ, अनि फर्स्टमा त म पछि लागेको हो नि त, अनि 2-4 महिना त्यस्तै भयो, म पछि लागेँ। अनि त्यसपछि त्यसको पछिल्लोपल्ट फेरि उहाँ मसँग पछि लाग्यो।
त्यो तपाईँले बिहा गरिदिनु भयो क्या? ए तपाईँहरू दुईजनाको बिछोड पनि भयो त्यो बिचमा?
अनि बिचमा हुन लागेको थियो। अब उहाँले त मलाई के भन्छ माया गर्नु नै हुन्न, म मात्रै पछि लागेर त के गर्नु भन्ने मैले सोचेँ।
ए
अनि भयो छोडिदिउँ, अब जस्तै होस् छोडिदिउँ भन्ने। अनि फेरि उहाँ आफै पछि लाग्नु त्यो बिचमा। विवाहको दिनमै मम्मीले भिडियो कल गरेर भन्नुभयो, अनि गरेर राखिदिएँ एक ठाउँमा, अनि हेरिरहनु भयो। अनि पछि फेरि हेर्न नसकेर कल काटिदिनु भयो। अनि त्यसको दिनमा कल गर्नु भएन, भोलिपल्ट गर्नुभयो।
बुवासँग चाहिँ त्यो कुरा भएकै थिएन?
नै बाबासँग त भएको
बुवा त कति पछिसम्म पनि बोल्नु भएको थिएन। हामी यहाँ काठमाडौँ आइसकेपछि अनि मम्मीसँग कुरा भयो। अनि त्यसपछि अहिले चाहिँ अब हामी जुठोमा छौँ, आफन्त बित्नु भएको छ, अहिले टिका दिन मिल्दैन। अनि अब वर्ष दिनपछि टिका टालो गरौँला, अहिले चाहिँ यसो भेटघाटको लागि चाहिँ आउन मिल्छ भन्नुभएर
जानुभयो, भेटघाट पनि भयो, ससुरासँग नै भयो कि?
मम्मीलाई भेट्न चाहिँ गयौँ हामी, त्यहीँ गयौँ। अनि बुवा चाहिँ बोल्नु भएन, बुवा चाहिँ आउनुभयो अनि ढोकाबाट हेर्नुभयो, फर्किनु भयो, कस्तो नराम्रो चाहिँ लाग्दो रहेछ त्यस्तो बेला। अनि मम्मीले चाहिँ जो मम्मीले राम्रै कुराहरू गर्नुभयो, मैले छोरी दिएर छोरा बिसाएको यता उता भन्नुहुन्थ्यो। मम्मी चाहिँ अलि धेरै नै इमोसनल हुनुहुँदो रहेछ। फेरि बुवाले आफै कल गरेर अब उहाँले चाहिँ राम्रै कुरा गर्नुभयो। पछि चाहिँ अब हामी एक दिन भेट्दैछौँ, राम्रै भन्नुभयो। पछि अब यस्तै हो जय, अब जातपात भन्ने आफ्नो ठाउँमा छँदैछ, हुर्किएको छोरी अब सकेसम्म अब हामीले भने जस्तै गरिदिए हुन्थ्यो भन्ने त हरेक बाबाआमालाई हुन्छ नै। अब त्यति बेला मलाई पनि अब बस्न कुराकानी गर्न मन थियो, अब त्यति बेला त्यस्तै भयो, अब माफ गर्नु होला यताउता भन्नुभएको थियो बुवाले आफै कल गरेर। त्यसपछि अब एक दिन भेट्नुपर्छ भन्नुभएको छ बुवा। पछि अब बोलेपछि चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो।
तपाईँसँग चाहिँ बोल्नु भएको छ कि नै बुवा?
नै त्यो दिनमा नि बोल्नु भएन मसँग, मलाई आँखा तरेर जानु।
तपाईँ जानुभयो।
मम्मी धेरै रुनुभयो। अनि मलाई अनि विवाह गरेपछि कस्तो भयो भने बाबाले स्वीकार्नु भएन नि त, अनि म जान पाउन्न कि बाबाले केही भनिहाल्नुहुन्छ कि हो त्यस्तो लागेको थियो।
तिमी मेरो म तिम्रो लागि, म तिम्रो लागि, भाग्यमानी भए या अभागी, खोली बगर जहाँ पुगौला हुई आगो फुकौला पिरै नगर।
कुन दोहोरी थियो?
टप दरबार।
ए टप दरबार भनेको हाम्रो प्रकाश के अर्को?
अशोक गिरी हुनुहुन्छ त्यहाँको सञ्चालक दरबार।
ए टप दरबारमा चाहिँ यसरी टप दरबार भयो नि त होइन, दुईवटा छ के अरे यो अर्को प्रकाशजीको चाहिँ के टप राजधानी भयो?
हजुर,
टप दरबार भन्ने कहाँ छ र?
विश्वज्योति महलमा।
ए अहिले त्यता पनि अर्को दोहोरी खुलेको छ।
हजुर
ए टप दरबार भनेर नाम राख्यो, चेन्ज गरेर नाम?
हजुर,
ए ओके, अहिले तपाईँ पनि त्यहीँ हो?
त्यही हो।
ए ल खुसी लाग्यो। भेट कहिले भएको थियो तपाईँहरू दुईको? तपाईँलाई सोधेँ मैले।
भेट त धेरै भइसक्यो भेट भएको त, तर नै वर्ष भएन, महिना चाहिँ भयो, वर्ष भएन।
कति वर्ष? धेरै महिना? तपाईँ दोहोरीमा आएको कति महिना भयो?
म त्यो दोहोरीमा आएको चाहिँ दोहोरी खोल्ने साथै आएको, दोहोरी खोलेको कति 4 महिना 5।
यस्तो छ कि हाम्रो चाहिँ खासमा पहिला हामी दरबारमा, म चाहिँ दरबारमा थिएँ।
ए
अनि त्यही दरबारकै सञ्चालकले फेरि विश्वज्योति महलमा टप दरबार भनेर नाम राखेर अर्को नयाँ डेकोरेसन सहित अर्को दोहोरी खोल्नुभयो।
त्यो पहिलाको बन्द भयो पल्लो घरको
त्यहाँ छैन, त्यहाँ पनि अर्को हुनुहुन्छ, अर्को सञ्चालकले चलाइरहनु भएको छ।
चलिरहेछ। ए ओल्लो पल्लो घरमा दुईवटा भयो। ए ओके ल।
हजुर, अनि दोहोरी डेकोरेसन भइरहेको थियो। खासमा हामी दोहोरीको लागि स्टाफ खोज्न गइरहेको हिँडिरहेको थियौँ कि त्यो दौडानमा, अनि त्यति बेला भेट भयो।
कुनमा हुनुहुन्थ्यो त्यो बेलामा?
म जुगल पञ्चे बाजार
भनेको यो के अरे बानेश्वर, कोटेश्वर
कोटेश्वर।
कोटेश्वर।
बानेश्वर।
हजुर।
ओके, कति भयो थियो त्यहाँ काम गर्न थालेको?
त्यहाँ काम गर्न थालेको त त्यस्तै 2-3 महिना भएको थियो।
ए भर्खरै भने काठमाडौँ छिरेकै भर्खर भर्खरै हो?
हजुर। म भर्खर भर्खर त होइन, बट दोहोरीमा चाहिँ काम गर्न थालेको भर्खर भर्खर।
पहिला के गर्नुहुन्थ्यो?
म पहिला केही गर्ने थिइनँ।
केही गर्नुहुन्न थियो?
नै।
अनि निशान्त, अब अन्तर्जातीय विवाह भयो होइन,
हजुर
त्यही कुराबाट सुरु गरौँ जस्तो लाग्यो। भेट भयो, भेट तपाईँले त्यो दोहोरीमा काम गर्ने स्टाफ खोज्न जानुभयो, त्यहीँ जुगलमै गएर भेट्नुभयो कि कहाँ?
हजुर, त्यहीँ नै त्यहाँ गएर खासमा हामी त्यहाँ यस्तो राम्रो डान्स गर्ने एउटा डान्सर हुनुहुन्छ भनेर चाहिँ हामी त्यहाँ गयौँ। अनि त्यहाँ चाहिँ फेरि त्यो कलाकारहरू खोज्न आएको भनेर त्यो बस्न दिनु हुँदैन रहेछ कि।
ए हो,
हजुर, अनि कन्ट्याक्ट नम्बर लिएर आएको थिएँ मैले, म्यासेज गरेँ त्यहाँको सरले।
ए बस्न दिनुहुन्न कसले? त्यहाँको साहुले?
अब आफ्नो स्टाफहरू अन्त लान्छन् भन्ने हुन्छ नि त प्रायः ठाउँमा,
ए साउ साउ आयो भने चाहिँ त्यो प्रचलन रहेछ नि त फेरि, अलि राम्रो नाच्ने अलि राम्रो गाउने भयो कि त्यो ठाउँमा दोहोरीमा साउ गइहाल्ने ल्याइहाल्ने चलन।
त्यो हुन्छ, स्टाफ खोज्नै आएको भन्ने हुन्छ नि त। अनि एकछिन कुराकानी भयो, त्यसपछि चाहिँ हामी फोनमा कुराकानी गऱ्यौँ।
हजुर।
पहिला त अब त्यही म स्टाफ खोज्न गएको तरिकाले ल यता आउनुहोस् न, अब सँगै काम गर्नुपर्छ, त्यस्तो त्यस्तो कुराहरू भन्थे।
अनि उहाँले तपाईँले के भन्नुभयो? जस्तो निशान्तलाई चिन्नुहुन्थ्यो कि चिन्नुहुन्न थियो?
नै।
ए कलाकारै चिन्नुहुन्न थियो त्यति?
उहाँलाई चिन्थेन मैले।
ए हो र?
हजुर।
अनि उहाँको गीतहरू पनि सुनेर हिँड्छ दोहोरी?
नै, मैले उहाँलाई त चिनेको पनि थिइनँ, झन् गीत त कहाँबाट सुन्नु।
अनि त्यसपछि तपाईँले दोहोरी सुन्नुभयो, कति कति समयपछि सुन्नुभयो?
नै, म यो टप दरबार आएँ अनि त्यहाँबाट मात्रै उहाँको गीत सुनेँ।
ए हो, भनेर धेरै पछि हुनुहुँदो रहेछ।
हजुर। त्यही।
अनि तपाईँको गीत सुन्नुभयो उहाँले होइन, जस्तो राम्रो लाग्यो उहाँलाई, त्यसपछि बिस्तारै कुरा कसरी अगाडि बढ्यो त?
हजुर,
प्रेम हुन्छ नि, प्रेमको चर्चा पनि त होला नि, एकैचोटि त विवाहसम्म त पुगेन होइन?
त्यस्तो भयो कि खासमा हामी अब दोहोरीकै लागि स्टाफ खोज्न गएको, अनि अब उहाँ चाहिँ त्यहाँ अब डान्स गरिरहेको, अब त्यो जे होस् आफूले काम गरिरहेको ठाउँमा एकदम राम्रो गरेर काम गरिरहेको। अनि अब उहाँलाई चाहिँ अब हरेक कुराहरूको प्रलोभन जस्तो देखाएर हामीले यता ल्याउने कोसिस गरिरहेको थियौँ होइन।
ए
अनि ठ्याक्कै त्यो बिचमा अलि नजिक भएर बोल्न खोज्नुभयो क्या उहाँ। अनि त्यसपछि मैले ठिक छ नि त भनेर भने। अनि हाम्रो दाइलाई, अशोक दाइलाई चाहिँ दाइ यस्तो यस्तो छ के गर्ने होइन अब भनेको, बोलिदेऊ न त भन्नुभयो क्या दाइले नि। नत्र अब त्यहाँ सँगै काम गर्ने स्टाफहरू त्यसरी बोलेको त्यो त्यस्तो हुँदैन क्या।
ए तपाईँ त्यता ल्याइसकेपछिको कुरा?
हजुर, ल्याउनभन्दा अगाडि नै पहिला चाहिँ अब त्यो तरिकाले यतिसम्म हुन्छ भनेर बोल्दैन कि, जस मिठो चाहिँ बोलिदिन्थेँ कि म, अब आउनुहोस् यता यस्तो भन्ने कुराहरू गर्थेँ।
ए ए अगाडि नै?
पछि आइसकेपछि अब सबै कुराहरू थाहा भयो, एकअर्कालाई बुझ्न पाइयो, अब सँगै काम गर्ने भइसकेपछि हरेक
ए मलाई मन पर्यो बोलौँ कि के गरौँ भनेर सोध्नुभयो अशोक दाईलाई चाहिँ?
उहाँले चाहिँ पहिला त्यस्तो भन्नुभएको
ए उहाँले चाहिँ अशोक दाईलाई ए ए ए तपाईँलाई प्रस्ताव राख्नुभयो उहाँले नै?
होइन, मलाई चाहिँ। हजुर,
ए रोचक रहेछ त। भनेपछि तपाईँले के म तपाईँलाई मन पराउँछु भन्नुभयो कि मन पर्यो भन्नुभयो?
नै, यस्तो अरूहरूले भन्नुहुन्थ्यो अनि सानो यस्तो छ यस्तो छ भनेर, अनि त्यही कारणले मन पर्थ्यो उहाँको बानी व्यवहारहरू, सबलाई राम्रो मान्नुहुन्थ्यो, अनि त्यही भएर नि राम्रो लाग्यो।
ए हो, अनि तपाईँले प्रेम प्रस्ताव राख्नुभयो।
हजुर। फर्स्टमा त मैले राखेको हो, अनि मैले भनेको I love you त, अनि धेरै पछि रिप्लाई गर्नु।
ए कति समयपछि रिप्लाई गर्नु?
अब उहाँले सोध्नुभयो होला नि त दाइलाई, अनि
यस्तो पनि हुँदो रहेछ होइन? तपाईँले यसो सोच्दाखेरि ओ जिस्किरहेको हो कि भन्ने पनि भयो एकछिन,
त्यस्तो लाग्यो मलाई सुरुमा, किनभने म फेरि एकदमै
कि कसैले चलाइदियो कि उनको फेसबुक भन्ने पनि भयो कि?
हजुर होइन, फेसबुक त उसकै हातमा छ भन्ने थाहा थियो, तर कस्तो भने म फेरि हरेक कुराहरूको डिसिजन हत्तपत्त गर्दिनँ र आफ्नो डिसिजन आफै गर्छु होइन। अनि त्यस कारणले पनि अब के सोचले चाहिँ यस्तो भन्न सक्यो त होइन, बोल्न त धेरैसँग बोलिन्छ, हाँसिन्छ, तर यसरी कसैले केही छिनमै राम्रो लाग्छ भने त, राम्रो मान्यो भने त त्यो मान्छेले केही न केही सोचेरै गर्छ नि त भन्ने लागेर मैले सोचेँ।
ओहो,
अनि उहाँ चाहिँ रिसाउनु भयो क्या, छिटो रिप्लाई चाहियो टाइपको, ल ठिक छ तपाईँको अर्को होला अरे, अब म त्यहाँ काम गर्ने आउँदिनँ अब यताउता भन्न थाल्नु। अब
I love you to नभनेसम्म जागिर पनि नआउने भयो।
त्यस्तो भनिसकेपछि फेरि हामीलाई के थियो भने एउटा अब दोहोरी ओपनिङ हुँदै थियो अनि कामदारहरू पनि खोज्न पर्ने थियो होइन। अनि त्यसपछि मैले दाईसँग सेयर गरेँ, किनभने दाई चाहिँ म दाईसँग लगभग 4-5 वर्षै भयो अशोक गिरी दाईसँग सँगै भएको।
ए ओके,
अनि मेरो अभिभावक हुनुहुन्छ दाई, मैले हरेक कुराको डिसिसन दाईलाई सुनाउँछु। अनि दाईलाई चाहिँ मैले भनेँ, दाई यस्तो यस्तो छ होइन, अब के गर्ने त, अब उनी नआउने रे, अब मलाई यस्तो भनेर म्यासेज गरिरहेको छ, के गरौँ त म भनेको, दाईले बोल्दै हुन त भन्नुभयो कि होइन
फेरि उनी नआउने रे होइन? ए बोल्दैन त, मन राख्दै मात्र भन्नुभयो।
भन्नुभयो। अनि त्यसपछि आयो, अब सँगै काम गर्न थाल्यौँ। सँगै काम गर्न थाल्दाखेरि चाहिँ उसको हरेक कुराहरू चाहिँ मलाई जे होस् ठिकै छ भन्ने लाग्यो।
भनेको त्यहाँ हुँदाखेरि चाहिँ तपाईँले मन राख्नका लागि I love you two भनिदिनु भयो, त्यो माया गरेर होइन, तपाईँ मन गएर होइन सुरुमा।
भनिदिएँ। हजुर।
ए रोचक रहेछ। अनि आइसक्नुभयो होइन, दोहोरीमा आइसकेपछि चाहिँ एकअर्का बिचको कुरा त बुझ्नुभयो होला, जस्तो तपाईँहरू अन्तर्जातीय भन्ने कुरा चाहिँ पहिल्यै थाहा थियो होला होइन?
हजुर हजुर।
हजुरको पुरा नाम के भन्नुभएको थियो अरे?
एलिना छेत्री।
एलिना होइन? एलिनाले त अब सबै कुरा बुझ्नु भएको थियो होला, अन्तर्जातीय हो, भोलि समाजले स्वीकार्ला कि नस्वीकार्ला भन्ने पनि थियो होला। कसरी कुरा गर्नुभयो त? आँट्न चाहिँ कसरी भयो
मलाई फेरि यो जातपात यस्तो हेर्नु मन लाग्दैन। अनि
भनिदिनुहोस्।
मलाई यस्तो जातपात हेर्नु मन लाग्थेन, बट उहाँको बानी व्यवहारहरू सबलाई राम्रो मान्ने होइन, सबलाई राम्रो गर्नुहुन्थ्यो। यस्तो नगर उस्तो नगर भनेर भन्नुहुन्थ्यो। अनि त्यस्तै बानी मन पर्थ्यो। फेरि मन परेको मान्छे मन पऱ्यो पऱ्यो।
ए हो, सिद्धिको त होइन, मन परेपछि त त्यो जात होस् कि के अरे के भन्छ अर्कै होस्, हामीलाई अर्कै अर्कै लोकको भयो नि के भएर,
अर्कैकै बुढा होस् त्यो।
ए अर्कैकै बुढा भयो नि हुन्थ्यो।
त्यति मन पर्थ्यो।
ए आमै हेर त, त्यो त होइन, त्यति मन पर्छ।
होइन, उहाँले के भन्न खोज्नु भने म यदि अर्कैको म हुन्थेँ भने पनि उहाँलाई म मन पर्थ्यो।
ए छोड, मैले बुझेँ, त्यो त अर्कैकै भयो नि चाहिँ निशान्त आफ्नो बनाउनै सोच्थ्यो
सोचभन्दा पनि धेरै के मनपर्ने उहाँको
भनेको त्यति नजिक भन्नुभयो तपाईँ। कति दिनको त्यो अन्तरालमा तपाईँहरू दुई बिच त्यति नजिक हुनुभयो?
धेरै मैले कति कोसिस गरेँ। अनि फर्स्टमा त म पछि लागेको हो नि त, अनि 2-4 महिना त्यस्तै भयो म पछि लागेँ।
हो,
अनि त्यसपछि त्यसको पछिल्लोपल्ट फेरि उहाँ मसँग पछि लाग्नु।
त्यो तपाईँले बिहा गरिदिनु भयो क्या? ए तपाईँहरू दुईजनाको बिछोड पनि भयो त्यो बिचमा?
अनि बिचमा हुन लागेको थियो। अब उहाँले त मलाई के भन्छ माया गर्नु नै हुन्न, म मात्रै पछि लागेर त के गर्नु भन्ने मैले सोचेँ।
ए
अनि भयो छोडिदिउँ, अब जस्तै होस् छोडिदिउँ भन्ने। अनि फेरि उहाँ आफै पछि लाग्नुभयो त्यो बिचमा।
भनेको बिचमा तपाईँले चाहिँ किन मतलब ए भोलि समाजले नस्वीकार्ला भनेर नै तपाईँले उहाँलाई होस् भनिदिनु भएको थियो कि के थियो यो चाहिँ थोरै भनिदिनु।
हजुर, यस्तो थियो। अब समाजले पनि एउटा कुरा त सर्छ, स्वीकार्दैन होइन। अन्तर्जातीय बिहे भनिसकेपछि आफन्तहरू अब गाउँ समाजमा हेर्ने दृष्टिकोण अलिकति फरक त हुन्छ नै, तर त्योभन्दा पनि उसलाई चाहिँ धेरैले मन पराउँथे क्या।
ओहो, ए अँ
त्यहाँ अब दोहोरीमा आउने मान्छेहरू, त्यहाँ हुने मान्छेहरू सबैले प्रायले उसलाई मन पराउने। अनि मलाई के लाग्थ्यो भने अब धेरै राम्रो मान्छेसँग पनि सङ्गत गर्नु हुँदैन है, भोलि जे पनि हुनसक्छ भन्ने लाग्थ्यो क्या। अनि उसले चाहिँ यति धेरै माया गर्थ्यो मलाई। अनि मैले चाहिँ के सोचेँ भने कसैले यति धेरै माया गर्छ भने त्यसको कदर गर्नुपर्छ होइन भन्ने लाग्यो। अनि पछि सबै कुराहरू बुझ्न थालेँ। अनि अब मान्छेमा राम्रो नराम्रो पक्ष त भइ नै हाल्छ होइन, सबै कुराहरू अब सुधार्दै सुध्रिँदै अगाडि बढ्ने त अनि भन्ने लाग्यो। अनि त्यसपछि अझै धेरै नजिकबाट चिन्न थालेँ। त्यसपछि त पछि चाहिँ सानसानो कुराहरूमा पनि अब रिसायो भने अब छुट्टी भइहाल्छ कि भन्ने त्यस्तो हुने भएर अलि धेरै केयर गर्थेँ मैले पछिल्लो समयमा।
यो विवाहभन्दा कति महिना अगाडिसम्म कुरा हो यो?
हाम्रो त यस्तो भयो क्या, धेरै लभ पर्नै पाएन क्या। अब चाहिँ हामी लभ पार्दैछौँ जस्तो लाग्छ होइन। अनि विवाह पनि तत्काल भइहाल्यो, क्यासी हामीले सोचेकै थिएनौँ क्या यसरी बिहे गर्ने भन्ने यो प्लानिङ थिएन हाम्रो चाहिँ। अब केही समयपछि गर्नुपर्छ होइन, किन म त जेठो छु नि, म त 3-4 वर्ष जेठो छु।
उमेरले को जेठोको कति कति जेठो हुनुहुन्छ तपाईँ? 3-4 वर्ष जेठो रोज्नुभयो। अघि भने जस्तै निशान्त मन परेपछि त अर्कैकै बुढो भयो भने म बिहे गर्थेँ भने जस्तो भइहाल्थ्यो होइन। त्यति माया बसेको मान्छे हो नि त,
बिहे त गरिहाल्थिनँ होला, बट माया गर्थेँ
माया चाहिँ त्यति गर्नुहुन्थ्यो होइन। आज निशान्त तपाईँले पाउनु भएको छ होइन, माइत लानुभयो कि नै?
लग्यो।
यो चाहिँ अलि रोचक लाग्यो कि मैले विवाह हेरेँ होइन, हामी जसको पनि विवाह हेर्थ्यौँ, मतलब हुन्छ नि, अझ भन्नुपर्दा अन्तर्जातीय विवाह त छुटेकै छ, लगभग लगभग एकचोटि छुटेर फेरि भगाएको त्यस्तो मात्रै हामीले न्युजहरू हेऱ्यौँ, यहाँ त्यस्तै सुन्दै आएको हो नि त।
हजुर हजुर
अझ मेरोमा त स्टोरी लगभग लगभग 80% त्यो इन्टरकास्ट स्टोरी पनि त्यही सुने हो।
हजुर
तपाईँहरूको कसरी त्यस्तो प्रेम भयो, विवाह भयो, फेरि बाजा बजाएर विवाह गर्नुभएको छ होइन, अनि यो कसरी भयो?
हजुर।
यो धादिङबाट लिएर जानुभयो उहाँलाई?
होइन, सुरुमा चाहिँ हामी अब भागेरै गयौँ, अनि पछि घर गइसकेपछि मैले चाहिँ उसलाई चाहिँ मम्मीलाई चाहिँ भन्नुपर्छ एकचोटि, किनभने अब मम्मीलाई चाहिँ टेन्सन हुन्छ नि त।
ए हजुर, ओहो
ऊ केही समय यहीँ मसँग यहीँ बसिरहेको थियो, अनि पछि मम्मीले कल गर्दा कहिले लमजुङ घुम्न गइरहेको छु, कहिले पोखरा गइरहेको छु भनेर झुट भनिरहेको थिएँ।
हजुर।
अनि त्यसपछि हामी दाङ गइसकेपछि चाहिँ मैले भने मम्मीलाई एकचोटि कल गरेर म चाहिँ यसरी आएँ भन, अब कस्तो भन्नुहुन्छ, अब चित्त त दुखिहाल्छ नै होइन, मम्मी बाबा हुनुहुन्छ हुन चाहिँ।
ए मम्मी मात्रै हुनुहुन्छ घरमा? बुवा बाबा के गर्नुहुन्छ?
बाबा बट काम, बाबा यस्तो घरहरूको ठेका लिनुहुन्छ।
ठिक, गाउँमै हुनुहुन्छ?
नै यहीँ हुनुहुन्छ,
काठमाडौँमा? ए ओके। अनि
अनि मम्मीलाई कल गर्न लगाएँ, त्यसपछि अब मम्मीले फेरि मलाई चिन्नुहुन्थ्यो कि पहिल्यैदेखि मम्मीले चाहिँ होइन, अनि
ए हो, ए भनेको त्यो बिचमा बोलचाल हुँदाखेरि पनि मम्मीसँग चाहिँ कुरा हुन्थ्यो पहिला?
मम्मीसँग कुरा हुन्थ्यो। कसरी भने मम्मीले पनि अब यो खै अरू त थाहा पाउनु भयो भएन थाहा भएन होइन, तर कसरी भने उहाँले चाहिँ अब ऊ काममा आयो भने काममा आइपुग्यो कि नै नानी, अनि काम बन्द भइसकेपछि फेरि अब ऊ अलिक ढिला गऱ्यो भने खै त नानी त अझै आएन, यस्तो यस्तो कुरोको लागि मसँग कुरा गर्नुहुन्थ्यो कि।
ए घर, ए मम्मीसँगै बस्नु, मम्मी काठमाडौँ हुनुहुन्थ्यो?
मम्मीहरू
यहीँ हुनुहुन्छ अहिले।
ए कस्तो राम्रो रहेछ।
उतै हुनुहुन्छ। हजुर
भनेको मम्मीलाई सोधेर, ए मम्मी घर गएन नि तपाईँलाई कल गर्ने भइसकेको थियो।
मम्मी त्यस्तो हुनुहुन्थ्यो कि मलाई, मैले चाहिँ कुरा गर्थेँ मम्मीसँग, अनि तर अब यो हाम्रो कुराहरू चाहिँ थाहा थिएन, तर म चाहिँ दोहोरीमा अब उसले गर्दा त्यहाँ गएको होइन, उसलाई थाहा हुन्छ भनेर मसँग बुझ्नुहुन्थ्यो मम्मीले।
ए त्यो हिसाबले नै मम्मीसँग राम्रै कुरा भइरहेको थियो।
राम्रै राम्रै।
भनेको आवत जावत थियो घरमा?
म थिएन, एकचोटि बोलाउनु भएको थियो, मम्मीले नै बोलाउनु भएको थियो मलाई, आउनुहोस् घरमै भनेर, तर उसले लगेन।
किन लानु भएन? आँट आएन?
नै आँट पनि आएन, अनि बाबाको डर लाग्थ्यो।
ए बाबादेखि चाहिँ डर लाग्थ्यो?
मम्मीले चाहिँ मलाई खाना खानै बोलाउनु भएको थियो कि एकचोटि।
बाबाले के मतलब भोलि नस्वीकार्नु होला भन्ने डर थियो। अब विवाह आँटिहाल्नु भयो होइन, भाग्नुभयो, कति दिनपछि चाहिँ भन्नुभयो कि मम्मीलाई हामी भागिसकेको हौँ भनेर?
यहाँबाट गाउँ जाने दिनमै भनेको, अनि त्यसको भोलिपल्ट भनेको होला।
ए हो,
हजुर।
तर हामी यहाँ धेरै समय यतै बस्यौँ, यहीँ बस्यौँ नि त फेरि यहीँ बसेर लगभग बिहेको तयारी चाहिँ हामी यतै गरिरहेको थियौँ, कपडाहरू यताउता सबै कुराहरू।
ए हो,
अनि गाउँ गइसकेपछि त्यसपछि दिदीले चाहिँ एकचोटि कल गर्नुभयो क्या मलाई, अनि पछि चाहिँ शङ्का भयो होला नि त, अनि कल गरेर
दिदीसँग चाहिँ थाहा थियो?
लोकेसन हेरेर यता हामी त्यहाँ आउँछौँ यताउता, नानीले फोन उठाइरहेको छैन, तपाईँ झुट नबोल्नु यताउता भन्नुभएको थियो मलाई। त्यसपछि धेरै नै डर लाग्यो मलाई। अब पछि अब सबै तयारी भइरहेको थियो होइन, अनि पछि ल अब हामी जानुपर्छ भनेर अनि बिहानै उठेर अनि
ए बसेको ठाउँको लोकेसन हेर्छ र भागिदिए। ए फोन उठाइदिएको थिएन घरको?
भाग्दै गयो।
कहाँ गएको भनेर ढाँट्दै थियो।
कहिले लमजुङ कहिले पोखरा साथीसँग।
कति कति दिनको बसाइ थियो त्यहाँ चाहिँ काठमाडौँमा छुट्टै?
एक हप्ताभन्दा बढी नै होला।
आमामामा, त्यत्रो दिन घर नगइदिएको, कस्तो आँटेको त। भनेको अब यसरी बुझौँ, दोहोरी खोलेको केही दिनमै तपाईँहरूले दोहोरीमा उहाँलाई ल्याउनु भयो, ल्याएको 3 महिनामा तपाईँले भगाउनु भयो, 3 कि 4 महिना?
हजुर, 3 महिना होइन, 5 महिना, 6-5
5 महिनामा। 4 महिना त बोलचालै झन्डै झन्डै छुट्यो भन्नुभयो होइन?
होइन, बोलचाल त भइरहन्थ्यो।
अनि होइन, मतलब एकचोटि चाहिँ तपाईँलाई बाल दिनु भनेर नि त उहाँले त्यस्तोसम्म भएको भनेपछि त्यो अन्तरालमा यो 5 महिनाको अवधिमा तपाईँले उहाँलाई भगाउन आँट गर्नुभयो होइन?
हजुर, होइन मैले भगाएको होइन खासमा, उहाँ आफैले।
ए उनी आफै भागिदिनु?
म चाहिँ यस्तो छु कि यो कुराहरूमा चाहिँ मैले अब सबै कुराको डिसिजन उहाँले हो होइन, मैले बस हस्।
ए भनेको एलिना चाहिँ बुवा मम्मीलाई म घुम्न जान्छु भनेर हिँडिदिनु भयो। कति दिनको बिदा माग्नु घरबाट?
बिदा मागिनँ। अब आज जस्तै कल गर्नुहुन्थ्यो, अनि आज आउने होइन त घर भन्नुहुन्थ्यो मम्मीले। अनि फेरि आज पनि आज हिँड्न लागेको छु मम्मी भन्थेँ। अनि फेरि भोलि
अनि घरबाट जाने दिन चाहिँ जस्तो दोहोरी साँझमैबाट जानुभएको भनेर भन्नुभयो कि?
फर्स्टमा त दोहोरी साथ।
ए भनेको तपाईँ दोहोरी साँझमै हुनुहुन्थ्यो। अलिकति यसो गरौँ त सजिलो होला, तपाईँको मुख अझ सानो मान्छे ठ्याक्कै छेकेको जस्तो लाग्छ। भनेको तपाईँ दोहोरी साँझमै हुनुहुन्थ्यो, घर जानु भएन त्यो दिन, आज हामी घुम्न जाँदैछौँ भन्नुभयो, त्यो दिन चाहिँ कहाँ घुम्न जाँदैछौँ भनेर भनिदिनु भयो?
नै त्यो दिन फर्स्ट दिनमा त पोखरा भन्ने साथीसँग।
ए बेलुकी जाने भनेको कति बजी जाने भनेर भनिदिनु भयो?
दोहोरी छुट्टी हुन्छ मम्मी, अब 5 बजीतिर त भइहाल्छ, यसो भने 6-7 बजीतिर हामी हिँड्छौँ।
ए बिहान 5 बजीसम्म चल्छ हो त्यहाँको दोहोरी?
4 बजे
4 बजीसम्म, तर हामी बस्छौँ।
4 बजे। ए ओके, 5 बजीसम्म दोहोरी हुन्छ अनि 6-7 बजी हामी जान्छौँ भन्नुभयो होइन? अनि कति दिनसम्म खोज्नु भएन घर, मतलब गर्नु भएन होला नि त गयो भनेपछि त
नै कल त डेली।
डेली गर्नुहुन्थ्यो।
हजुर।
कहाँ पुग्यो फोटोहरू पठा भनेर भन्नु भएन?
नै फोटोहरू त त्यस्तो भन्नु भएन मम्मीले, भिडियो कल गर्नु भन्नुहुन्थ्यो, अनि मैले गरिनँ भिडियो।
अनि भिडियो कल किन भिडियो कल गर्नु भने?
अब कहाँ छौ के छौ भन्नुहुन्छ।
शङ्का लाएर
हजुर।
एक दिन पो हुन्छ, 2 दिन पो हुन्छ होइन?
हजुर।
अनि त्यसपछि 7 दिनपछि जब दिदीलाई अलिअलि शङ्का थियो तपाईँको उहाँसँग प्रेम छ भन्ने,
नै मैले बट फोटोमा मेन्सन गरेर हाल्थेँ।
ए
उहाँले स्टोरीहरू हालिरहनु भएको हुन्थ्यो कि फेसबुकहरूमा,
के भनेर हाल्नुहुन्थ्यो?
नै केही त भन्थेन, बट मेन्सन।
ए सँगैको फोटो?
सँगै नै मेरो मात्रै, सँगै त हामी फोटो नै खिचेको थिएन त्यति बेला त।
ए फोटो टिकटकहरू पहिला
उहाँ त यो फोटोको विषयमा रिसाउनु भन्ने भएको छ मसँग एकचोटि
तपाईँले फोटो खिच्नु नमानेर?
नभनेर। मलाई चाहिँ त्यस्तो त्यो फोटोहरू अब खिच्न त्यस्तो लाग्थेन, अनि फोटो खिच्थेन। एकचोटि फोटो खिचौँ न भन्नुभएको थियो, अनि मैले खिचेन, अनि रिसाउनु भएको थियो। एउटा फोटो चाहिँ खिचेको थियौँ हामी, अनि त्यो फोटो हालेको हालेको गर्नुहुन्थ्यो कि, त्यो फोटो हालेको हालेको गर्नुहुन्थ्यो कि उसमा स्टोरीहरूमा।
ए बिहे अगाडिको?
अनि त्यहाँ मेन्सन हुन्छ नि त त्यहाँ स्टोरीमा त, अनि मेन्सन गरेको देखेर सायद दिदीले मलाई कल गर्नुभएको थियो होला, थर्काउनु भएको थियो एकचोटि चाहिँ।
कहिले विवाह अगाडि नै थर्काउनु भएको थियो भनेको भगाइसकेपछि?
हजुर हजुर, ऊ म भगाइसकेर यहीँ हामी मेरो म बस्ने उसमै थियौँ यता, अनि कल गर्नुभयो पछि खै
दिदीको चाहिँ विवाह भएको छैन?
नै मेरो बट ठुलो मम्मीको छोरी।
ठुलो मम्मीको छोरी हो नि, अनि पछि अब कराइरहनु भएको थियो।
ए अनि
अनि मलाई चाहिँ थाहा छैन खै यहाँ छैन भनिदिएँ मैले होइन। अनि लोकेसन यता यता गरेर आउँछु नि, तपाईँ झुट नबोल्नुहोस् यता उता भन्नुभयो। अनि पछि त्यो दिन साँझै हामी सामान प्याक गऱ्यौँ, अनि भोलिपल्ट बिहान होइन, भोलिपल्ट बिहान चाहिँ दाङ गएको।
धेरैले तपाईँलाई टिका सानसुमै बसेपछि भतिज पनि भनेर, हुन त पारिवारिक सम्बन्ध त छ तपाईँहरूको होइन?
हजुर छ छ,
तपाईँ को पर्नुहुन्छ? भतिजै पर्यो
मेरो सानीमा पर्नुहुन्छ उहाँ चाहिँ।
सानीमा होइन?
हजुर,
बोलाउनु भएन टिकाजीलाई विवाहमा?
बोलाएको थिएँ मैले खासमा, उहाँ आउँछु पनि भन्नुभएको थियो।
हजुर।
अनि हजुरआमाले पनि माइली पनि आउँदैछ, आउने भन्ने कुरा गरिरहेको छ भन्नुहुन्थ्यो कि।
टिकाको मम्मी त आउनुभयो।
उहाँ पनि हस्पिटल हुनुहुँदो रहेछ बिरामी भएर, मलाई कल गर्नुभएको थियो। अनि फेरि आन्टी पनि त्यो त्यति बेला फिल्म चलिरहेको थियो नि त।
ए अँ त नि उहाँकै फिल्मको बेलामा तपाईँले भगाउनु भयो नि त।
हजुर, गुरुआमा भन्ने फिल्म चलिरहेको थियो 25 गतेदेखि वैशाखको। अनि पछि उहाँ त्यसको प्रचार प्रसारमा हुनुहुन्थ्यो, अनि मैले पनि धेरै फोकस गरिनँ।
तपाईँले आफ्नै विवाहको प्रचार गर्न थालिहाल्नुभयो।
मलाई चाहिँ अब यता दाङतिर पनि अब फिल्म हलहरू छ नि त, अब यता पनि आउनुहुन्छ होला भन्ने हिसाबले चाहिँ आउनुहुन्छ होला जस्तो लागिरहेको थियो।
हो,
तर अब व्यस्त हुनुभयो, अब फेरि उहाँको पहिलो चलचित्र, अब त्यस कारणले पनि आउनु भएन, भ्याउनु भएन।
आउनु भएन होइन, भ्याउनु भएन, त्यो त बुझिन्छ जसले पनि।
त्यो त बुझिन्छ।
अनि अब त्यो पनि तपाईँले भगाएको थियो, भगाइसकेपछि पछि भेटाउन भयो, भेट भयो कि नै त्यसपछि विवाहपछि?
छैन, काठमाडौँ आएको छु, तर अब एक दिन भेट्न जाने हाम्रो।
छैन। अब ससुरालीसम्म पुगेको यो कहानी सुनौँ न होइन। विवाह गर्ने निर्णय पनि गर्नुभयो, घरमा पनि लानुभयो होइन।
हजुर,
कल गरेर तपाईँले भनिसकेपछि के भन्नुभयो मम्मीले, रेस्पोन्स के आयो?
मम्मी त बोल्नै सक्नु भएन, रोएको रोइ मात्रै गर्नुभयो, बोल्नै सक्नु भएन, कल काटिदिनु भयो। अनि एक दिन कल उठाउनु भएन, पछि कल उठाएपछि चाहिँ त्यसको भोलिपल्ट हुन्छ नि।
विवाह चाहिँ भोलिपल्ट गर्दै हुनुहुन्थ्यो?
होइन,
ए
अनि नै विवाह गरेको त त्यो
हामी गइसकेको भोलिपल्ट चाहिँ।
ए भने त्यसपछिको कति दिनपछि विवाह गर्नुभयो गएको?
हामी 15-16 गतेतिर यहाँबाट गयौँ, 28 गते
आमामा, त्यत्रो दिन ग्यापमा बस्नु भएको है। लिन आउलान् फेरि लैजालान् भन्ने डर चाहिँ भएन निशान्तलाई?
होइन, यहाँ हुँदा चाहिँ त्यो थियो। अब उहाँ चाहिँ दाङ गइसकेपछि त्यो भएन।
आउनु त सकिहाल्थ्यो नि चाहेको भए त,
होइन, त्यहाँ त अब सबै कुराहरू गाउँमा अब घर पनि थाहा हुँदैन, बाटो पनि थाहा हुँदैन। अब यहाँबाट त्यहाँ मान्छे आउँदैछ भनेपछि हामी पनि
भाग्नै आउँछ।
त्यस्तो थियो अरे
हजुर, त्यो भएर तपाईँ ढुक्कले गाउँ जानुभयो।
ढुक्कले।
अनि त्यो त्यत्रो दिन तपाईँहरू ग्यापमै बस्नुभयो भनौँ न विवाह अगाडि होइन? फोनहरू हुँदाखेरि चाहिँ मम्मीले के भन्नुभयो, कहिले स्वीकार्नुभयो तपाईँहरूको विवाह? विवाह अगाडि नै स्वीकार्नुभयो कि पछाडि?
नै विवाहको दिनमै मम्मीले भिडियो कल गरेर भन्नुभयो, अनि गरेर राखिदिएँ एक ठाउँमा, अनि हेरिरहनु भयो। अनि पछि फेरि हेर्न नसकेर कल काटिदिनु भयो। अनि त्यसको दिनमा कल गर्नु भएन, भोलिपल्ट गर्नुभयो।
बुवासँग चाहिँ त्यो कुरा भएकै थिएन?
नै बाबासँग त भएको
बुवा त कति पछिसम्म पनि बोल्नु भएको थिएन। हामी यहाँ काठमाडौँ आइसकेपछि अनि मम्मीसँग कुरा भयो। अनि त्यसपछि अहिले चाहिँ अब हामी जुठोमा छौँ, आफन्त बित्नु भएको छ, अहिले टिका दिन मिल्दैन। अनि अब वर्ष दिनपछि टिका टालो गरौँला, अहिले चाहिँ यसो भेटघाटको लागि चाहिँ आउन मिल्छ भन्नुभएर
जानुभयो, भेट गर्नुभयो ससुरासँग नै भयो कि?
मम्मीलाई भेट्न चाहिँ गयौँ हामी, त्यहीँ गयौँ। अनि बुवा चाहिँ बोल्नु भएन, बुवा चाहिँ आउनुभयो अनि ढोकाबाट हेर्नुभयो, फर्किनु भयो, कस्तो नराम्रो चाहिँ लाग्दो रहेछ त्यस्तो बेला। अनि मम्मीले चाहिँ जो मम्मीले राम्रै कुराहरू गर्नुभयो, मैले छोरी दिएर छोरा बेसाएको यता उता भन्नुहुन्थ्यो। मम्मी चाहिँ अलि धेरै नै इमोसनल हुनुहुँदो रहेछ, रुनु पनि भयो। अनि त्यसपछि अब सबै कुराहरू अब एउटा छोरी होइन,
ए छोरी मात्रै हुनुहुन्छ?
एउटा छोरी अब गाह्रो त हुन्छ नि त आमालाई त।
ए छोराहरू अरू परिवारमा
नै।
हजुर,
तपाईँ एकजना मात्रै?
हजुर, म एउटा मात्र छु।
बुवा मम्मी कति वर्ष हुनुभयो?
बाबा त्यस्तै 40 हुनुभयो होला, मम्मी त त्यही 35, मम्मी त भर्खरकै हुनुहुन्थ्यो।
भर्खरको।
हजुर।
एउटा कुरा जोडिहालेँ मैले होइन, बुवा बोल्नु भएन भन्ने कुरा आयो, तपाईँसँग चाहिँ बोल्नु भएको छ कि नै बुवा?
नै त्यो दिनमा नि बोल्नु भएन मसँग, मलाई आँखा तरेर जानुभयो।
तर जानुभयो, फोनमा चाहिँ कुरा भएको छ कि नै बुवासँग?
पछि चाहिँ भयो, पछि चाहिँ फेरि बुवाले आफै कल गरेर अब उहाँले चाहिँ राम्रै कुरा गर्नुभयो।
पछि चाहिँ भएको।
पछि चाहिँ अब हामी एक दिन भेट्दैछौँ, राम्रै भन्नुभयो। पछि अब यस्तै हो जय, अब जातपात भन्ने आफ्नो ठाउँमा छँदैछ, हुर्किएको छोरी अब सकेसम्म अब हामीले भने जस्तै गरिदिए हुन्थ्यो भन्ने त हरेक बाबाआमालाई हुन्छ नै।
हो,
अब त्यति बेला मलाई पनि अब बस्न कुराकानी गर्न मन थियो, अब त्यति बेला त्यस्तै भयो, अब माफ गर्नु होला यताउता भन्नुभएको थियो बुवाले आफै कल गरेर। त्यसपछि अब एक दिन भेट्नुपर्छ भन्नुभएको छ बुवा। पछि अब बोलेपछि चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्यो बुवा पनि, अब किनभने त्यसरी आफ्नो त्यो त एउटा गल्ती त हो नि होइन, हुन त उहाँले गलत त गर्नुभयो होइन, तर महसुस गरेर फेरि हामीसँग माफ माग्नुभयो, हामी त सानो मान्छे हो होइन।
फुल जस्तो छोरी होइन,
अनि पछि हुन्छ बुवा भनेर कुरा गरेँ। पछि चाहिँ कुरा भएको थियो बुवासँग, र तर त्यति बेला चाहिँ हामी जाँदाखेरि चाहिँ बोल्नु भएन।
मान्छे त सानो कहाँ होइन्छ र, एउटै हो नि, बनाइदिएको सानो होइन, तर स्वीकार्नु नै त्यो सानो होइन भन्ने मेसेज पनि त गयो नि यो जेनेरेसनमा।
हजुर हजुर
समाज होइन अझै पनि उस्तै छ, सोच अहिले पनि उस्तै छ नि त हाम्रो समाजको।
हजुर। बुवाले पनि कस्तो राम्रोसँग भन्नुभयो क्या, अब जातको कुराहरू पनि अलिकति गर्नुभयो, तर अब अहिलेको समाजमा जातपात खासै हेरिँदैन होइन, आफ्नो अब छोरीले चाहिँ दुःख नपाओस्, सधैँ राम्रो देख्न सुन्न पाइयोस् भन्नुभयो। अनि
पढाइ कस्तो हो तपाईँको?
म त धादिङै बसेर पढेको थिएँ, अनि लास्ट 11 लास्ट इक्जाम दिन पाइनँ,
ए
त्यस्तै भयो। अनि
11भन्दा अगाडिको पढाइ चाहिँ कस्तो हो?
राम्रै भयो त्यो त्यहाँको त।
मतलब फर्स्ट सेकेन्ड थर्ड त्यस्तो हो कि या मध्यम मात्रै हो?
नै मध्यम होइन, 10मा होइन, 6-7 क्लासमा चाहिँ त्यस्तै आउँथेँ।
राम्रो हो नि त।
पछि
पछि पछि
पछि पछि बिग्रिँदै गयो।
पछि अनि 11को लास्ट इक्जाम दिन पाइनँ। अनि त्यसपछि काठमाडौँ आएँ। अनि एउटा दिदी हुनुहुन्थ्यो, मलाई यस्तो दोरी सोरी भन्ने केही थाहा थिएन।
कति भयो तपाईँ काठमाडौँ आएको चाहिँ?
अहिले काठमाडौँ आएको धेरै त भएन, 7-8 महिना भयो होला।
ए बुवा मम्मी चाहिँ पहिलेदेखि काठमाडौँ बस्नुहुन्थ्यो?
हजुर।
कति वर्ष भयो बुवा मम्मी यता बस्न थाल्नुभयो?
बाबा मम्मी धेरै त्यही 1 वर्ष नि हुन लाग्यो होला।
ए बल्ल
बाबा मम्मीहरू धादिङै बस्नुहुन्थ्यो।
के गर्नुहुन्छ यहाँ बुवा मम्मी चाहिँ?
बाबा त्यही ठेका लिनुहुन्छ, मम्मी केही गर्नुहुन्न।
बाबा तपाईँको? ए भनेको बाबा चाहिँ पहिलेदेखि नै यहीँ बस्नुहुन्थ्यो पहिल्यैदेखि, मम्मी चाहिँ बल्ल 1 वर्ष भयो आउनुभएको, त्यसपछि तपाईँ पनि आउनुभयो।
हजुर।
अनि हजुरबा हजुरआमा हुनुहुन्छ घरमा चाहिँ?
नै मम्मीको मम्मी बुवा हुनुहुन्न।
तपाईँको चाहिँ बुवाको चाहिँ तपाईँ कोसँग बस्नुभयो त घरमा?
हजुर हुनुहुन्छ। बुवाको चाहिँ
त्यो बिचमा भनौँ न, मम्मी नै आउनुभयो बाबा नै आउनुभयो,
त्यो बिचमा त म उहाँ थिइनँ।
धादिङमा हुनु भएन?
11 लास्ट इक्जाम दिन पाइनँ। अनि त्यसपछि काठमाडौँ आएँ मम्मी।
ए भनेको तपाईँ बुवा मम्मीसँगै काठमाडौँ फर्किनुभयो?
फर्केँ। अनि फर्केपछि साथीहरू थियो नि त, अब आफू आफै गर्ने भनेर साथीहरू थियो, मिल्ने साथीहरू।
ए
मम्मीसँग बस्न पाइनँ म यहाँ आएर नि।
ए हो,
धेरै पछि भेट भएको, दोहोरीमा काम गर्न थालेपछि बल्ल मम्मी बाबासँग भेट।
किन बिचमा बस्नु भएन?
किनकि बाबा मम्मी, म बाबा यहीँ बस्नुभएको थियो, मम्मी आफ्नै सुरु गरेर आउनुभयो। अनि अब हाम्रो त भयो नि त, अब बिचराले कहाँ जाने कहाँ जाने, अनि त्यही भएर काठमाडौँ आएँ, आफ्नै उसले आएको कि म त।
ए बाबा मम्मीसँगै बस्नु भएको छैन?
नै बस
पछि पछि चाहिँ बस्नु हो बाबा मम्मीसँग सुरुमा चाहिँ।
ए बाबा छुट्टै मम्मी छुट्टै बस्नुभयो बिचमा पनि?
नै म चाहिँ छुट्टै बसेको। म चाहिँ
होइन, मतलब बाबा मम्मी अर्कै आफ्नै सुरले आउनुभयो भन्नुभयो कि कसरी?
बाबा पहिले यहाँ बस्नुहुन्थ्यो काठमाडौँ, अनि मम्मी पछिल्लो समयमा आउनुभयो बाबासँग बस्नलाई। पहिला त मम्मी बाबा हामी सँगै बस्थ्यौँ नि त धादिङ, अनि मम्मी आफ्नै सुरले आउनुभयो, मलाई जान्छु भनेर आउनु भएन। अनि त्यसपछि म पनि यहीँ हिँडिदिन्छु भनेर चित्त दुख्यो।
चित्त दुख्यो तपाईँलाई?
अनि म नि आफ्नै सुरले हिँड्थेँ, यहाँ आएँ। अनि साथीहरूसँग भयो नि त, साथीहरू नि यस्तो दोहोरीमा काम गर्ने थियो।
ए हो, अनि
अनि मलाई नि गर्न मन लाग्यो कस्तो हुँदो रहेछ भने।
ए डान्स चाहिँ पहिल्यै सिक्नु भएको थियो?
पहिले सिकेको होइन, आफै आउँथ्यो मलाई। भविष्यमा पनि नै डान्सर थियो, पहिलेबाट आउँथ्यो।
ए
अनि यस्तो अब हुन्छ नि त दोहोरीमा त कस्तो कस्तो कपडाहरू लाउने हुन्छ नि त, त्यस्तो कपडाहरू चाहिँ लाउन आउँथेन।
ओहो, ए
अनि अलिकति काहीँ देखेको थियो भने अब यस्तो लाउँछ र भन्थेँ।
अनि तपाईँ एकदम उहाँ चाहिँ जस्तो ड्रेसअपकै कुरा आइहाल्यो होइन, दोहोरीमा काम गर्नु त अब बाध्यतै हुन्छ, गीत अनुसारको ड्रेसअप गर्नुपर्छ, त्यो चाहिँ हुन्न थियो?
हजुर हजुर।
सधैँ कुर्ता सुरुवालमै देखिने हो?
होइन, त्यो हाम्रो चाहिँ एकदमै धेरै झगडाहरू चाहिँ केमा पर्थ्यो भने यो ड्रेसको विषयमा पर्थ्यो कि, किनभने उसको चाहिँ दोहोरी के अरे डान्सहरू धेरै अफर आउने होइन, अनि ड्रेसहरू चाहिँ अब मलाई चाहिँ अलिकति फुल ड्रेस लगाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो कि होइन, किनभने मान्छेले त्यहाँ आउने मान्छे पनि सबै एउटै नियतको हुँदैन नि त। अनि पछि त्यो कुराहरूमा चाहिँ मैले धेरै कराउँथेँ कि उसलाई, किनभने मलाई के लाग्थ्यो भने कसैले पनि मान्छेको हुन त चित्रमा कुनै चरित्र हुँदैन होइन, चरित्र भनेको आफ्नो ठाउँमा छ, चित्र हेरेर कसैको चरित्र कस्तो भनेर भन्न सकिँदैन, तर पनि मान्छेले झ्याप्प देख्दाखेरि चाहिँ अलिकति गलत इन्टेन्सनले नहेरोस् भन्ने लाग्थ्यो कि
ओहो। र उनी आफै स्वयंलाई पनि ड्रेसअपको चिन्ता थियो पहिला।
मैले एकदमै धेरै कराउँथेँ त्यो कुराहरूमा चाहिँ। अनि पछि बिस्तारै अब सुधार हुँदै गइरहेको थियो, राम्रै भइरहेको थियो पछिल्लो समय चाहिँ।
ओके, अनि यो ड्रेसअपको कुरा आइहाल्यो होइन, जस्तो अब निशान्तलाई त केही मन नपर्ने कुराहरू तपाईँले गर्नुभयो होला त्यो बिचमा होइन, गाली पनि खानु पऱ्यो, तपाईँलाई फेरि मनपर्ने मान्छे हो, उनको लागि हर कुरा त्याग्न तयार हुनुहुन्थ्यो होला नि त, माइती त्याग्नुभयो, बुवाआमा त्यागेरै गएको मान्छे हो, त्यो बेलामा जे भने त्यही मान्न तयार हुनुहुन्थ्यो?
नै तयार त थियो होला, तर त्यो त्यस्तै काम भएर पनि अब जस्तो गीत आयो अब त्यस्तै कपडाहरू लाउनु पर्ने हुन्थ्यो नि त, त्यही भएर अलिक खोलिएकै लाउँथेँ म चाहिँ।
ए अनि
अनि मलाई मनपर्ने थिएन, गाली खान्थेँ धेरै नै।
ए अनि
अनि गाली खान्थेँ, अनि गाली खाएपछि पछि पछि अनि मैले त्यस्तो छोपिने कपडाहरू उहाँ आफैले सिलाइदिनु भयो।
ए हो, ए भनेको वान पिसमा उहाँ देखिँदाखेरि तपाईँलाई मन परेन?
हजुर।
होइन, त्यस्तो त्यस्तो धेरै
वान पिसहरू त लाउने थिएन, ब्लाउज हुन्छ नि बट हो त्यस्तोमा खोलेको हुन्थ्यो अरू।
ए
अलिकति धेरै त्यस्तो पनि होइन, त्यो चल्छ नर्मल्ली, तर कस्तो भने
हजुर, तपाईँ चाहिँ अझ संस्कारी होस् भन्ने चाहने।
अझै अझै संस्कारी होस् भन्ने लाग्थ्यो मलाई चाहिँ होइन। त्यस्तो धेरै ओपनली लुगा लाउनेहरू पनि होइन ऊ होइन। अनि फेरि एकदमै लाज मान्ने हो क्या होइन। त्यसपछि अब त्यो डान्सहरूमा चाहिँ अब त्यहाँ एउटा त्यो त काम हो होइन। अनि त्यतिखेर चाहिँ अब कहिले कसो अलिकति ओपन हुँदाखेरि चाहिँ मैले गाली गर्थेँ, यस्तो नगर, यस्तो मान्छेले नराम्रो सोच्छ, यो गर्छ होइन। मान्छे त अब त्यहाँ आउने मान्छे त खाने त हो नि होइन। त्यो त जति नाङ्गियो त्यति उनीहरूलाई रमाइलो लाग्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर सकेसम्म चाहिँ अलिकति फुल ड्रेसहरू लाउँदा चाहिँ राम्रो देख्छ भन्थेँ, हरेक कुराहरू सम्झाउँथेँ। अनि तर उसले भनेको मान्थेँ, मैले भनेको कुराहरू चाहिँ, मैले भनेको कुरा चाहिँ
ए भनेको उनी बिस्तारै कल्चरल गीतहरूमा मात्रै डान्स गर्न थालिन्।
हजुर कल्चरल गीतमा त आउने नै थिएन।
ए हो, हिन्दीमै हो कि
धेरै जस्तो यस्तो हो क्या, अब मान्छेहरू प्रायः अब त्यो डान्स हेर्न आउने मान्छेहरू चाहिँ अब उसको डान्स भन्ने, अनि अब उसको डान्स भनेपछि हिन्दी नै, अनि त्यस्तो थियो।
हिन्दी? ए हिन्दी गीतमा चाहिँ पहिलेदेखि डान्स मजाले गर्न सिक्नु भएको,
तर सबै गीतहरूमा नाच्थेँ, नाच्न चाहिँ।
हिन्दी म यस्तो कल्चरहरूमा चाहिँ आउने थिएन नै, अहिले पनि आउँदैन मलाई, खासै चाहिँ आउँदैन।
अहिले चाहिँ आउँछ? ए ओके। अनि तपाईँले जस्तो अहिले चाहिँ काम गर्नुभएको छ छैन विवाह पश्चात दुवैजनालाई?
छैन, म चाहिँ गरिरहेको छु, तर हाम्रो चाहिँ यस्तो भयो,
ए सहमतिमै उहाँले छोड्नुभयो है?
बिहे भनेको एउटा सम्झौता पनि हो होइन। अनि पछि हरेक कुराहरू अब बिहेभन्दा बिहे अगाडि र बिहेपछि हरेक कुराहरू फरक हुन्छ होइन। चाहे एउटा त्यो केटा मान्छेको लाइफ होस्, चाहे केटी मान्छेको लाइफ होस् होइन। अनि मैले उसले भन्दा मैले यो क्षेत्रलाई राम्रोसँग बुझेको छु होइन। धेरै राम्रोसँग त होइन होला, तर जे होस् उसले भन्दा अलिकति बढी बुझेको छु। अनि उसलाई पनि बुझेको छु होइन। त्यसपछि त्यहाँ आउने मान्छेहरूलाई पनि बुझेको छु, थोरै अनुभव छ नि त। अनि त्यो हिसाबले पनि पछि मैले उसलाई चाहिँ अब त्यति धेरै उसको इच्छा नै मारेर, उसको सपनाहरू नै मारेर अब त्यसरी बन्धनमा राख्न खोजेको त होइन होइन। तर सकेसम्म चाहिँ नाइटको काम चाहिँ नगरिदेऊ भनेर रिक्वेस्ट गरेँ। उसले हुन्छ नै भनिरहेको छ अहिलेसम्म चाहिँ होइन।
ए
किनभने मान्छेहरू अब हामी एकै ठाउँमा काम गर्छौँ, त्यहाँ नराम्रो हुँदैन, मलाई राम्रोसँग थाहा छ होइन। सँगै आउँछौँ, सँगै जाने पनि हुन्छ। म एकदमै ढुक्क छु त्यो कुराहरूमा। तर कस्तो हुन्छ भने अरूले हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ होइन। मान्छेले अलि अनि अब आफ्नो भइसकेपछि त मलाई पहिला पहिला अब कति मान्छेलाई थाहा थिएन नि त। अनि धेरै जस्तो मान्छेहरूले मसँग उसको कुरा गरेर आउँथ्यो कि होइन। अब अलिकति ऊ केही नबुझेरै बोल्ने मान्छेहरू, जस्तै यसलाई यस्तो टाइपको अर्कै टाइपको सोच्ने होइन, यो केटी कस्तो छ के छ भनेर त्यो मसँग बुझ्न खोज्ने होइन। अब मलाई चाहिँ अब म उसँग नजिक थिएँ, अब मेरो गर्लफ्रेन्ड हो भन्न पनि भएको छैन होइन, सुनेर बस्थेँ नि त।
तर उसको कुरा सुन्नु परेछ, कुरा काटेको सुन्नु परेछ, कतै मन परायो पनि भने पनि सुनिदिनु परेछ।
सुन्नु परेको छ, त्यस्तो हुन्थ्यो धेरै है, कतिले त्यस्तो त्यस्तो कुराहरू गर्नु थियो होइन। त्यसपछि अहिले चाहिँ अब गरिरहेको छैन उसले चाहिँ काम, मैले चाहिँ गरिरहेको छु। अनि
काम छोड्दा चाहिँ ठिकै भयो, ठिकै गरेँ भन्ने भएको छ कि या के छ?
होइन, त्यस्तो फिल्डमा गरेपछि चाहिँ कति दिन त गाह्रै भयो, नाच्न मन लाग्ने यस्तो यस्तो भएको क्या।
विवाहपछिकै कुरा?
हजुर, विवाह चाहिँ
ए विवाहपछि पनि एक दुई दिन त जानुभयो क्या है? ए कहिल्यै गएन?
नै गइनँ, गएकै छैन।
कहिले गएन, बिहेपछि त गएन।
अशोक दाईलाई चाहिँ के भनेर सम्झाउनु भयो त?
दाइले नै आफैले बुहारीलाई अब काम गराउनु हुँदैन भन्नु।
हिजो यो रोचक कुरा जोडेँ है, हिजो उनलाई त्यही दोहोरीमा ल्याउनका लागि अर्कोको दोहोरी छुटाउने व्यक्ति होइन, आज अब आफ्नो भइसकेपछि उनको पेसा परिवर्तन गराउन खोजिरहनु भएको छ होइन। यो परिस्थिति पनि हो हुन त, तपाईँले अघि भनिसक्नुभयो एउटै परिवार एकै ठाउँमा, इभन तपाईँ नै भोलि त्यहाँ दोहोरीमा काम गर्नुपर्छ, अरू तपाईँसँग अरू कोही बोल्न आएन उहाँलाई चित्त दुख्ला होइन, उहाँ बोल्न जानुभयो भने तपाईँलाई चित्त दुख्ला।
परिस्थिति हो,
त्यो ठाउँ हो, त्यो बाध्यात्मक पेसा हो होइन, बाध्यात्मक भन्दा पनि नियमित पेसा हो, तर त्यसलाई बाध्यताको भुमरीमा पारिहाल्छ होइन।
पारिन्छ।
त्यसलाई सन्तुलित गर्नका लागि पनि एकजनाले चाहिँ दोहोरी छोड्ने निर्णय गर्नु पर्यो, त्यसका लागि उहाँले छोड्न तयार हुनुभयो।
हजुर।
अब औपचारिक रूपमा तपाईँको दोहोरी साथमा जागिर नरहला, दुई बिचको समझदारी अनुसार होइन, के गर्नु होला त्यो बाहेकको विकल्प? पढाइ पनि ब्रेक गर्नुभएको छ,
मैले चाहिँ यो सोचेको छु अब पार्लर सिक्ने अनि पार्लर गर्ने भन्ने सोचेको।
पार्लर गर्नुहुन्छ भनेको भविष्य पनि त छ नि पार्लरमा होइन।
हजुर। छ।
अहिले दोहोरी तपाईँले जिम्मा दिनुभएको छ टप दरबार चाहिँ?
होइन, म चाहिँ मलाई चाहिँ दाइले, म धेरै वर्ष दाइसँग छु होइन। दाइले मलाई एउटा आफ्नै घरको परिवारको सदस्यको रूपमा लिनुहुन्छ र मैले पनि मेरो अभिभावकको रूपमा लिन्छु।
हजुर।
अनि अब हिजोसम्म चाहिँ अब म चाहिँ सधैँ भाइ थिएँ, ऊ चाहिँ एउटा कामदार थियो होइन, तर अहिले ऊ पनि बुहारी भयो नि त। त्यही हिसाबले चाहिँ दाइले चाहिँ अब सकेसम्म चाहिँ अब होइन मैले दाइ गर्छौँ हामी भनेपछि त दाइले नाइ भन्नुहुन्न नै, तर दाइले पनि आफैले अब बुहारीले काम नगराऊ, केही सिप सिकाऊ भन्नु, अरू बाहिरी होइन भन्ने कुरा गर्नुभएको थियो। अनि गएको छैन
गएको छैन।
काममा।
काममा नगए तापनि जस्तो 3-4 दिन गाह्रै भयो भन्नुभयो होइन, त्यो नसा त हो नि आफ्नो पेसा होइन। भलै 5 महिना गरे पनि 6 महिना गरे पनि निन्द्रा चेन्ज भएको होइन, भोक चेन्ज भएको।
हजुर।
अब त तपाईँलाई बानी परिसक्यो, राति अबेरसम्म नसुत्ने, निशा नआइन्जेल नसुत्ने, त्यस्तो हुँदो रहेछ कि नै?
नै 12 बजेसम्म चाहिँ म सुत्दिनँ, 12 बजेपछि चाहिँ मलाई सुत्नै पर्छ।
छैन।
हो, ए बानी पारिसक्नुभयो।
हजुर।
फोन गर्नुहुन्छ उहाँलाई कति बेला आउने भनेर?
नै म गर्दिनँ, आफै गरिरहनुहुन्छ।
गर्नुहुन्न? ए अनि अहिले तपाईँहरू चाहिँ के मतलब काठमाडौँको परिवारसँगै बस्नुहुन्छ कि के छ निशान्तजी?
यहाँ त म अब पहिला चाहिँ अब टिका आन्टीहरूसँग बस्थेँ, त्यसपछि फेरि अब एक्लै बस्न थालेको अहिले धेरै भयो। भाइ पनि पछि यतै थियो, अनि फेरि भाइ पनि गाउँ गयो, त्यही पढ्न थाल्यो, अनि म एक्लै नै छु अहिले, एक्लै थिएँ।
एक्लै हुनु।
अनि त्यसपछि अब ऊ भइसकेपछि अब
बुवा पनि एउटा ठुलो दुर्घटनामा पर्नु भएको हो। अहिले बुवालाई कस्तो छ?
हजुर बुवाको अवस्था अब पहिलाभन्दा चाहिँ अहिले अब अलिकति सुधार चाहिँ छ, त्यस्तो हिँड्न सक्नुहुन्न, तर यसो अडिएर हात खुट्टाहरू अलिअलि चलाउनु, व्हिलचेयरबाट चाहिँ अलिकति पर आउनुभयो, तर त्यो खुट्टाहरू अझै राम्रोसँग टेक्न सक्नुहुँदैन।
हिँडडुल हुन्छ? व्हिलचेयरमै हो? ए लौरो टेकेर हिँड्ने हो?
लौरो टेकेर अनि यसो घस्रिएर भित्ताहरू अडेस लगाइदिएर कसैले समातिदियो भने यस्तो खुट्टाहरू कमाउँदै हिँड्नुहुन्छ। बुवाको अवस्था देख्दा चाहिँ साँच्चीकै अब म त्यति बेला पनि अब हजुरहरूसँग मैले धेरै नै अब कुराहरू गरेको थिएँ होइन। अब मलाई चाहिँ अब बुवालाई चाहिँ मैले अब त्यतिसम्म चाहिँ गराउन सकेँ होइन। अब अहिले चाहिँ बुवा जे होस् घर जाँदाखेरि बुवा भन्ने बाटो चाहिँ छ, तर बिस्तारै
त्यो बेलामा त कति दिनसम्म होस नआएको हो?
बिस्तारै सुधार हुँदैछ पहिलाभन्दा चाहिँ। सायद भगवान्ले मेरो पुकार सुनिदिनु भयो जस्तो लाग्छ।
तपाईँ दोहोरी गाउन जानुभएको थियो, प्रतियोगिता चलिरहेको थियो, बुबा चाहिँ कहाँबाट रुखबाट खस्नुभयो के भयो थियो?
हजुर हो, भिरबाट
भिरबाट खस्नुभएको होइन? र कति दिन होसमा नआएको?
बुवा त धेरै दिन नै, बुवाको त ठुलो अपरेसन भयो, यो मेरुदण्डहरूमा रडहरू छ अझै, तर अब डक्टरहरूको भनाइअनुसार चाहिँ अब 6 महिना भन्नुभएको थियो, अहिले अब कति वर्ष भयो, 2-3 वर्ष प्लस।
ए 6 महिना नै बाँच्नुहुन्न भनेर डाक्टरले मिति दिएको बुबा है।
तर अहिले ठिक छ।
अहिले चाहिँ ठिक छ बुवा, मजाले आफै हिँड्न थाल्नुभयो।
आफ्नो वरपरको कामहरू चाहिँ आफै गर्नुहुन्छ। अब हिँड्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, खुट्टाहरू अझै राम्रोसँग टेक्न सक्नु हुँदैन, कस्तो थरथर काम्नुहुन्छ। अनि त्यो अनलाइनहरूबाट उहरू मगाइरहनुहुन्छ क्या, त्यो मामाको छोराले त्यो अनलाइनहरूबाट त्यो मगाइदिँदो रहेछ। अनि त्यो मसाजकोहरू के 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 सामानहरू युज गर्नुहुन्छ। थेरापीको लागि आउनुभएको थियो काठमाडौँ अलिक पहिला, अनि अहिले पनि अब आउँछु भन्नुहुन्छ। फेरि अब घरमा अब भाइ छ, अनि भाइ पढिरहेछ, अब बुवा आएपछि मम्मी पनि आउनु पऱ्यो, त्यो हिसाबले अब फेरि ल्याउने ल्याउने भन्ने कुरा त भइरहेको थियो, तर त्यस्तै भइरहेछ। अब फेरि यसो समय मिलाएर बुवालाई एकचोटि थेरापीको लागि ल्याउने भन्ने प्लान चाहिँ छ।
ल्याउनुहुन्छ। ओके, अब तपाईँकै कुरा जोडाउन होइन, दुई परिवार भयो अब तपाईँको त जीवनमा झन् इभन निशान्तको पनि हो होइन। जे भए नि यता ससुरबा ससुराआमाको नै माया लागिहाल्छ नै, उता घर परिवारमा बुवा आमा।
लाग्यो।
त्यो बिचमा जस्तो बुवाले नस्वीकार्दै गर्दा परिस्थितिगत रूपमा कतिको गाह्रो भयो तपाईँलाई? मैले गलत पनि निर्णय गरेछु कि भन्ने भयो कि भएन, या हो मेरो माइतीबाट टाढा हुनुपर्ने अवस्था भयो भन्ने भयो कि भएन?
त्यो बिचमा चाहिँ मामु रोएको कारणले चाहिँ मलाई कस्तो लाग्यो भने अब म एउटा छोरी हो नि त, बट मम्मीहरूलाई त गाह्रो त भइहाल्छ, न छोरा छ न अरू छोरी नै छ। अनि मम्मी धेरै रुनुभयो। अनि मलाई अनि विवाह गरेपछि कस्तो भयो भने बाबाले स्वीकार्नु भएन नि त, अनि म जान पाउन्न कि बाबाले केही भनिहाल्नुहुन्छ कि, हो त्यस्तो लागेको थियो। अरू त के लागेन मलाई नै,
के लागेन, किनभने सहज हुँदै गइरहेको थियो तपाईँको जीवन होइन।
किनकि आफूले माया गरेको मान्छे पाएँ, अनि उहाँले चाहनु भएको थिएन, आफूले चाहेर।
चाहनी बनाए।
त्यो कारणले पनि तपाईँमा के भनौँ भने आत्मविश्वास थियो हैन, प्रेम सफल भइहाल्यो, विवाह सफल भइहाल्यो, परिवार त भोलि पर्सि सम्झौला भन्ने।
हजुर हजुर हजुर।
तर नेपालमा त्यस्तो धेरै प्रेमिल जोडीहरू पनि छन्।
आज नभए भोलि, भोलि नभए पर्सि त मम्मीले बोलाइहाल्नुहुन्छ नि जस्तो लाग्थ्यो, अरू त के लाग्ने थियो।
तर अस्ति एउटा मैले एकजना जोडीको अन्तर्वार्ता ल्याएको थिएँ।
हजुर।
हाम्रो उहाँहरू त अहिले दुबई पुग्नुभयो, 3 महिना 3 वर्ष 4 वर्ष भयो, अहिलेसम्म परिवारको फोन पनि आउँदैन भन्नुभएको थियो कि होइन। त्यस्तो पनि हुन्छ भनेर नि त। तर त्यो चाहिँ डर तपाईँलाई रहन्छ,
नै मलाई त थिएन।
मैले मन पराएको मान्छे छँदैछ भन्ने कुरा भइहाल्यो। सिन्दुर पोते तपाईँको भनौँ न होइन, शिरमा सिन्दुर पर्यो, हातमा चुरा पर्यो होइन, गलामा पोते पर्यो, यो निशान्तको निशाना तपाईँले लाउँदै हुनुहुन्थ्यो। यो बेलामा भनौँ न गलत निर्णय या सही निर्णय भन्ने उमेर पनि हुन्छ कि, मैले यो ठिकै गरेको छु भन्ने लागेको थियो कि यहाँ चाहिँ अलि अलि हतार गरेँ भन्ने लागेको थियो?
नै, मैले ठिकै गरेँ जस्तो लागेको थियो। अनि यहाँ मामुलाई भेट्न आउँदा चाहिँ अलिक लाज लाग्थ्यो, अब सानै छोरी यस्तो पोते सोते भन्दा चाहिँ म फुगालेर जान्थेँ।
ए आमालाई भेट्न जानु थियो, पोते फुकालेर जानुहुन्थ्यो।
हजुर, एक दिन चाहिँ गएको, अनि अर्को दिन चाहिँ मामु ड्याडीलाई पनि भेट्न जाँदाखेरि सबै लाएर।
मलमास बार्नु पऱ्यो नि त त्यत्रो दिन होइन।
हजुर।
माइतै बस्नुभयो, बुवा मम्मीसँगै बस्नुभयो?
होइन,
नै, दिदीको घरमा बस्छु।
ए बुवा मम्मीको पनि बस्नु मिल्दो रहेछ?
बस्न त मिल्थ्यो तर म बस्दिनँ, बाबा के भन्नुहुन्छ कि भन्ने मलाई त्यो डर।
बस्न त मिल्थ्यो।
डर तपाईँलाई थियो।
हजुर, धेरै।
अहिले चाहिँ बाबासँग फोनमा कुरा हुन्छ तपाईँको नि, के भन्नुहुन्छ बाबाले?
हजुर। मलाई त के भन्नुहुन्छ भने अब नजाने गरिहाल्यो, राम्रो बनाऊ, यही घर हो अब भनेर त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो।
सम्झाउनुहुन्छ? मम्मीले?
मामुले त के भन्नुहुन्छ भने उहाँले गल्ती गरेको हो भने, मैले गल्ती गरेको छ भने नि उहाँलाई अस्ति के भयो भने हाम्रो अब भइहाल्छ नि टाकाटुकुर झगडा, अनि मम्मीलाई थाहा हुनुभएछ। अनि मम्मीले के भन्नु भने ज्वाइँलाई गाली गर्ने होइन, उहाँको गल्ती हुँदा पनि मम्मीले ज्वाइँलाई गाली गर्ने त्यस्तो भन्नुहुन्छ।
ए
मम्मीले चाहिँ, अनि मेरो मम्मीले चाहिँ फेरि बुहारीलाई केही भन्नुहुन्छ कि, त्यस्तो हुँदो रहेछ।
हजुर, मामुले चाहिँ।
त्यो खालको जस्तै त्यसलाई पनि सकारात्मक रूपमा लिन सकिन्छ, किनभने उसको मम्मीले मलाई आफ्नो अब आफ्नो सोच्नुहुन्छ, मेरो मम्मीले उसलाई आफ्नो सोच्नुहुन्छ होइन।
हो
मेरो मम्मीले भन्नुहुन्छ, मेरो मम्मीले पनि के भन्नुहुन्छ भने बुहारी होइन एउटा छोरीको दर्जामा राखेर माया गर्छु भन्नुहुन्छ कि।
बल्ल त अनि त्यसको प्रेम अनुभूति हुन्छ।
अनि उसको मम्मीले पनि के भन्नुहुन्छ भने मैले ज्वाइँ होइन, मैले मेरो छोराको रूपमा माया गर्छु भन्नुहुन्छ। त्यो हिसाबले अब कहिले कसो यसो केही कुराहरू भयो भने चाहिँ ल तपाईँको छोरी मम्मी भनेर अब त्यो थाहा भइहाल्छ नि त, भयो भने चाहिँ मम्मीले चाहिँ ज्वाइँलाई केही भन्ने नै भनेर उसको मम्मीले कराउनुहुन्छ। अनि फेरि मेरो मम्मीले चाहिँ त्यहाँ बुहारीलाई केही भनिस् कि त भनेर मम्मीले मलाई कराउनुहुन्छ, त्यस्तो हुन्छ।
ए ओके, जस परिवारको भनौँ न माया र सद्भाव तपाईँहरूलाई छ, परिवारको साथ पनि तपाईँहरूलाई छ होइन। खुसी भन्ने चिज चाहिँ परिवारबाटै मिल्ने रहेछ होइन, परिवारले चाहे नै हुँदो रहेछ।
हजुर।
अनि तपाईँले ठ्याक्कै यो हुन्छ नि पढाइ छोड्नुभन्दा पहिलाका दिनहरू पनि त होला नि होइन, यो गरौँला त्यो गरौँला भन्ने लक्ष्यहरू बोक्नु भएको थियो होला, कलाकारै बन्छु भन्ने लक्ष्य बोकेर आउनु भएको थियो पहिल्यैदेखि?
हजुर, कलाकारै बन्ने, मेरो सपना नै डान्सर बन्ने थियो पहिल्यैबाट, सानैबाट धेरै डान्स गर्थेँ पढाइभन्दा पनि।
कहिले बच्चैदेखि?
हजुर, बच्चैदेखि। मैले यो यहाँ दोरीमा डान्स गर्दा पनि कहिल्यै सिकिनँ डान्स, आफै।
जस स्टेपहरू हेरेकै भरमा जान्नुभयो, नेचुरल डान्स भनौँ न।
हजुर, हेरेकै भरमा जान्थेँ। हजुर।
गीतहरू चाहिँ लोकगीतहरू चाहिँ कहिले सुन्नु भएन?
नै, मलाई लोकगीत त मनै पर्दैन।
अहिले पनि पर्दैन?
नै।
अनि अब लोकगायक मन पराइसक्नु भएको छ, अब त सुन्नु पऱ्यो के अरे,
अहिले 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 चाहिँ सुन्नुहुन्छ, अहिले चाहिँ सुन्नुहुन्छ।
अब त मनपर्छ भन्नु न, दोहोरी सान्चो काम गरेपछि त
म अब हुन्छ त दोहोरी साजमा त दोहोरीहरू मान्छेले गाइरहन्छ नि, त्यो चाहिँ धेरै त्यस्तो मन चाहिँ पर्ने थिएन।
जस इन्टरटेनमेन्ट चाहिँ गर्नुहुन्न थियो त्यति। अब उहाँले नै गाउँदा चाहिँ उहाँले त झन् अर्कोलाई मन पराउने हुन्छ नि त दोहोरीमा, झरे पऱ्यो क्या
हजुर, एकचोटि के भयो भने, हजुर,
भन्नु न भन्नु खलौ।
भनौँ भनौँ।
झगडा त त्यस्तो भएन।
अब मेरै नामको मान्छे एलिना भन्ने आउनुभएको रहेछ। अनि त्यस्तै त्यस्तै भयो। अब उहाँहरूको अब के के लभको कुराहरू हजुर त्यस्तै भयो।
दोहोरीमै आयो।
मलाई रिस उठ्थ्यो, मलाई अरूसँग बोलेको पनि मलाई रिस उठ्थ्यो, कति धेरै रिस उठ्थ्यो।
अनि
अनि कहिले कसै त के हुन्थ्यो भने यहीँ छोडेर जाइदिउँ कि क्या, त्यस्तो पनि हुन्थ्यो। अनि अरू केटीहरूसँग टच गरेको बस्यो भने यति रिस उठ्थ्यो, धेरै रिस उठ्थ्यो।
अनि
अनि मेरो मान्छे भएपछि मेरो मात्रै होस् भन्ने।
ओके, दोहोरी गाएको उहाँले जो दोहोरीमा त त्यो आउँछ टुक्का होइन, त्यसमा पनि झगडा पर्यो।
अँ हजुर, गेस्टहरू आउनुहुन्छ नि त, अब केटी मान्छेहरू उहाँलाई पनि मन पराएर आउनुहुन्छ होला। अनि उहाँसँग जोडेर गीत गाउँदा चाहिँ यति रिस उठ्थ्यो कि
अनि अब त तपाईँ त्यो दोहोरी साँझ पनि हुनुहुन्न, त्यो हेर्न नै पाउनुहुन्न, अहिले पनि त्यसरी गाइरहेको छ किन?
नै होइन, कहिले कसै त्यस्तो लाग्छ, खासै त्यस्तो त अहिले आजभोलि शङ्का लाग्दैन मलाई।
मेसेजहरू भेट्नु भएको छैन उहाँलाई अरूले प्रेम प्रस्ताव गरेको?
नै बिहे पछाडि त मैले भेटेको छैन,
पहिला चाहिँ बिहे अगाडि चाहिँ?
बिहे अगाडि।
ए हो, बिहे अगाडि मेसेज भेटिदिनु भयो।
हजुर हजुर।
ए भनेको जो पासपोर्ट चाहिँ एक आपसमा साटासाट छ।
नै केही
अहिले त मोबाइल नै छोडिदिएर हिँडिदिन्छु म उसलाई होइन। अहिले त अब सबै कुराहरू उसको हातमा हो होइन। म त्यसरी नराम्रोसँग कसैसँग बोलिनँ कहिले पनि।
उहाँ चाहिँ कस्तो भने
पहिला पनि उहाँ बोल्ने होइन ल, उहाँलाई मन पराउनेहरू होला नि,
हजुर, अनि उहाँ चाहिँ कस्तो भने एउटासँग माया गरेपछि उहाँ एउटालाई मात्रै गर्नुहुन्छ कि, बट धेरै धेरैलाई त्यस्तो नराम्रो नजरले हेर्नुहुन्न। एउटालाई माया गरेपछि मैले एउटालाई मात्रै माया गर्नुपर्छ है भन्ने।
त्यो सोचको मान्छे।
हजुर।
निशान्तको पहिलो प्रेमी के अरे प्रेमिका नै उहीँ हुनुहुन्थ्यो। ए भनेको एकचोटि धोका खाइसक्यो निशान्तले?
होइन। हजुर हजुर,
ए हो, कहिले घटना हो त्यो चाहिँ भन न, त्यो सुनाउनु मिल्छ भने।
2 वर्ष समथिङ भयो।
ए भनेको विवाह भयो उहाँको चाहिँ?
छैन
ए छैन,
छैन, अब हाम्रो जस्तो भएको छैन, अरू भए बिहे अब गर्नुभएको थाहा छैन मलाई, कन्ट्याक्टमै छैनौँ हामी।
सम्पर्कविहीन हुनुभयो। ए कस्तो मतलब कसरी टुट्यो त त्यो चाहिँ उहाँले स्वीकार्नुभयो त्यो कुरालाई चाहिँ? जस्तो भोलि पर्सि फेरि यसले नराम्रो होला भन्ने हुन्छ नि त।
अँ अँ त्यो कुरा त
ए उहाँले स्वीकारेरै तपाईँहरू एकअर्का बिच कनेक्ट हुनुभयो, भन्नुभयो तपाईँले मेरो तपाईँले लभ परेको थियो यसरी छुट्यो।
त्यो हजुर।
अनि
पछि भने मैले, मलाई चाहिँ विश्वास लाग्थेन कतिपय कुराहरू, सबै यो भ्रम हो जस्तो लाग्थ्यो क्या। तर अब पछि मैले त्यसपछि चाहिँ के सोच्थेँ भने आफूले माया गर्ने मान्छे होइन, आफूलाई माया गर्ने मान्छे चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्थ्यो कि। अनि त्यो भएर आफूलाई अब उसले गरेको माया चाहिँ सम्भवतः अब सायद कसैले गर्दैन जस्तो पनि फिल हुन्थ्यो।
तपाईँको चाहिँ पहिलो नै उहीँ हुनुहुन्थ्यो।
नै
ए तपाईँको नि छुट्यो? ए हो, यो कुरा नि उहाँलाई सेयर गर्नुभएको थियो?
हजुर।
ए भनेको खै तपाईँको चाहिँ कति कति समय अगाडिको घटना?
यस्तो आफूले माया गरेको मान्छे त धेरै भइसक्यो, कति कति।
ए भनेको सानैमा लभ पऱ्यो तपाईँको?
नै सानैमा त होइन, सानैमा भन्दा पनि मेरो त लभ गरेको तर धेरै दिन टिकेन।
ए हो, ए भनेको प्रेम चाहिँ टुटिहाल्यो तपाईँको। त्यसपछिको रोजाइ उहाँ हुनुभयो होइन, धेरै वर्ष होइन, कोही कोही प्रति तपाईँको होइन प्यारो मान्छे उहाँ भन्नुभयो।
धेरै पछि।
र अहिले भनौँ न होइन, जिन्दगीको एउटा यात्रा तय गर्नुभएको छ आज, सबै कुरा खुसी जीवन अरू कुरा भनौँ न, बुवा आमाले नै अहिले त भनिसक्नुभयो होला पाले पुण्य मारे पाप भनेर होइन, स्वीकारिसक्नु भएको छ।
हजुर।
यो समाजसँग चाहिँ तपाईँ हुनुहुन्छ नि, तपाईँले एउटा समाजसँग घुलमिल गरेर आउनु भएको छ, उहाँहरूको समाजसँग अर्को परिवेशसँग हुनुहुन्छ, त्यो समाजलाई कसरी सम्झाइरहनु भएको छ? यो अहिले पनि त फलानु यो जातको केटा हो भन्ने खालको समाजसँग छौँ नि त हामी, कसरी चाहिँ भनिरहनु भएको छ, सम्झिरहनु भएको छ, या के भन्छन् तपाईँका गाउँलेहरू, बुवा आमालाई कस्तो कुरा गर्दो रहेछन्?
म त्यो गाउँलेले मम्मी बाबालाई कस्तो कुरा गर्छ त थाहा भएन।
यस्तो हो, हामीलाई चाहिँ सम्भवतः मलाई लाग्छ सबैले स्वीकार गर्नुभएको छ होइन, किनभने यो पनि एउटा परिवर्तनको पक्ष हो जस्तो लाग्छ मलाई होइन।
हो,
त्यस कारणले पनि अब सबै सकारात्मक नै हुनुहुन्छ अनि अब त्यसैमा हामी खुसी छौँ।
होइन, यही त हो नि मेन कुरा राम्रो त होइन।
हजुर
सकारात्मक समाजसँग चाहिँ खेल्न सक्नु पर्यो होइन।
हजुर।
तपाईँको विवाहपछि तपाईँको एक्सले म्यासेज गरेको छैन?
छैन, भेट चाहिँ भएको थियो एकचोटि भयो।
ए, विवाहपछि नि भेट भयो? उहाँलाई थाहा भयो कि नै त्यो कुरा?
मैले भनेँ, उहाँलाई भनेँ मैले,
के भनेर भेट्नु भयो?
भेट भयो। अनि ठ्याक्क अब हामी चाहिँ अब कस्तो नजिक नजिकै जस्तो थियो कि बसाइ
ए, दोहोरी, उहाँ पनि दोहोरीमै हो?
अलि पहिला। अच्छा, अनि पसलहरूमा सकेसम्म सामान किन्ने ठाउँहरू पनि एउटै एउटै पर्थ्यो कि होइन। अनि सामान किन्न गइरहेको बेला भेट भयो। अनि त्यो पसलको दिदीलाई चाहिँ थाहा थियो कि, पसलको दिदीलाई चाहिँ थाहा थियो। अनि पछि ठ्याक्कै ऊ पनि आइरहेको थियो पसलमा। अनि बोलचाल भएन, अब देखादेख चाहिँ भयो। अनि मैले सामान किनेँ। अनि त्यहाँदेखि त्यो दिदी चाहिँ हाँस्नु भयो। ऊ दिदीलाई चाहिँ थाहा थियो। अनि पछि मेरो बिहे भयो भन्ने पनि थाहा छ अहिले होइन। म जाने बित्तिकै मलाई ल बिहे गरेछौ भाइ बधाई छ पनि भन्नुभयो।
हजुर।
पछि उसलाई देख्नुभयो अनि हाँस्नुभयो। अनि पछि मैले निष्ठुरीलाई नभेटौँ भने नि एउटै भयो पानी पँधेर भनेको त्यो दिदी हाँस्नुभएको थियो। अनि उसलाई सुनाएको थिएँ मैले कुराहरू। अनि त्यस्तो धेरै ठुलो रियाक्सन त भएन
चित्त त दुखाउनु भएन उहाँले कि के हो? ठाउँ कतै सरौँ, यो ठाउँै सरौँ त भन्नुभएको छैन
नै त्यस्तो ठाउँै सरम त भनेको छैन, बट
भने।
होइन। उहाँलाई म प्रति विश्वास छ नि त।
बोलेको बोलेको भए चाहिँ अलिक चित्तै दुख्थ्यो होला। अब देखा देख त भइहाल्छ यसै पनि।
एउटै क्षेत्र, एउटै पृथ्वीको यति सानो नेपालको टुक्रो छ होइन।
हजुर हजुर।
अझ अब के ठुलो कुरा भएर त्यो त तपाईँको त भेट भएन एकसँग कहिले पनि।
नै कहिले पनि
ए, जति बोलचाल भयो त्यत्तिकै टुट्यो, सकियो सम्बन्ध होइन।
सक्यो।
अहिले जे भइरहेछ
उहाँले त मलाई भनेअनुसार त उहाँको भेटै भएन होइन,
नै
भेटै भएन कहिले।
भेटै
ए मतलब फेसबुकमै चिन्जानु भयो, फेसबुकमै सिधै प्रेम।
फेसबुकमै सक्यो।
ए के प्रेम भयो त त्यो त होइन।
होइन, म चाहिँ यस्तो अब माया गर्छु भनिसकेपछि
मजाले मनदेखि हो।
मजाले मनैदेखिबाट माया गरेँ क्या मैले चाहिँ, रोएँ धेरै
त्यही त।
ए ए ओके।
छुट्दाखेरि।
अबको प्रेम चाहिँ के भन्नु, अब यो जुनी जुनी अगाडि बढोस् यही भने होइन। अब तपाईँको कुरा ठ्याक्कै गीतकै आइहाल्यो। धेरै गीत गाउनुभयो, दोहोरीहरू त प्रशस्तै छन्, रेकर्डेड गीतहरू पनि धेरै छन् है।
रेकर्डेड गीतहरू अब खासै छैन। यस्तो हुन्छ आफै लगानी गरेर गीत निकाल्न अलिकति गाह्रो छ होइन। अब अहिलेको गीत सङ्गीतको बजार एकदमै महँगो भइसक्यो कि। अब हामी जस्तो नर्मल्ली दोहोरीमा काम गरेर अब आफ्नो रोजीरोटी चलाउने मान्छेहरूलाई चाहिँ गीत गर्न अलिकति गाह्रो नै छ। अनि लाइभ दोहोरीहरू चाहिँ गरिरहेको छु। अनि विशेष गरी चाहिँ म चाहिँ पछिल्लो समय भन्दा नि पहिल्यैबाट दोहोरी कम्पिटिसनहरू चाहिँ धेरै भिडेँ, दोहोरी कम्पिटिसनहरू धेरै भिडेँ। अब केही सफलताहरू पनि हात पारेँ, केही असफल।
यसपालि पनि भिड्दै हुनुहुन्छ।
हजुर
दुई दुईवटा प्रतियोगिता एकैचोटि परेको छ, दुइटैमा जानुहुन्छ
हजुर। म त रनिङ सिलमा चाहिँ पाँचौँबाट गएको, अनि छैटौँ सातौँ आठौँ गएँ। अब अहिले नवौँ रनिङ सिल हुँदैछ हाम्रो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको आयोजनामा नुवाकोटमा हुँदैछ।
दोहोरी प्रतिष्ठानको?
त्यसको तयारीमा छौँ हामी।
ओके, त्यसपछि यता नाचघरमा जानुहुन्न?
पोहोर साल चितवन जान्छु त्यहाँ पनि।
नाचघरको नै
पोहोर साल चितवनमा हामी सेकेन्ड भएको थियौँ होइन, परार साल थर्ड भएको थियो। त्योभन्दा अगाडि उत्कृष्ट गायक भएको थिएँ। जस स्टेप बाई स्टेप अगाडि गइरहेको छु।
पहिलो हुने नजिक नजिक हुनुहुन्छ,
अब चाहिँ पालो हो, पालो हो। अब हेरौँ,
किनभने यो वर्ष भाग्य पनि चम्किया छ, बिहे गरे वर्ष फाप्छ अरे भन्छन् होइन।
बिहे गरेको वर्ष हुनसक्छ अब त्यो।
जस्तो हजुर चाहिँ 11 छोडेको चाहिँ कति वर्ष भयो? मतलब पढाइ छोडेको टोटली
त्यस्तै 1.5 वर्ष भयो होला।
1.5 वर्ष भनेपछि त तपाईँ 4-5 वर्षले ग्याप भने तपाईँले त धेरै भयो पढाइ छोड्नुभयो।
हजुर
कि पढिरहनु भएको छ?
छैन,
तपाईँ कहाँ पुऱ्याउनु भयो पढाइ?
मैले 12 क्लियर गर्न पाएन, 12को फाइनल एक्जाम दिन पाएन।
उहाँले 11, तपाईँले 12।
किनभने अब मेरो चाहिँ म चाहेरै पढ्न पाएन भन्छु होइन। मलाई चाहिँ
अनि के छ उहाँलाई चाहिँ पढाउने, इल्नालाई चाहिँ त्यो सोच छ कि छैन
पढ्नुभयो भने चाहिँ होइन, तर मेरो चाहिँ मेरो हकमा चाहिँ कस्तो भने म एकदमै पढ्न चाहेर पनि पढ्न नपाएको मान्छे हो कि।
पढाउने हो? ओहो,
अनि मलाई चाहिँ एकदमै पढाइको कुराहरू आयो भने चाहिँ एकदमै धेरै नराम्रो लाग्छ कि। अनि त्यो बेला चाहिँ अब राम्रै थियो पढाइ पनि, सबै कुराहरू ठिकै थियो, तर हरेक कुरा
आर्थिक अवस्थाले पढ्न पाइएन।
त्यो कुराहरूले गर्दाखेरि पढ्न पाएन।
तपाईँ त मैले त्यो बेलामा इन्टरभ्यू लिँदाखेरि पनि हो त नि, इन्टरभ्यू लिँदा नि तपाईँ बेलुका रातिसम्म दोहोरी गाउनुहुन्थ्यो अनि कलेज जानुहुन्थ्यो जस्तो लाग्छ होइन?
अहिले भाइलाई पढाइरहेको छु। अँ, दाङमा।
यहीँ पढ्नुभयो कि दाङमा? दाङमै दोहोरी काम गर्नुहुन्थ्यो होइन?
हजुर, दाङमा दोहोरी साँझ, त्यो राप्ती दोहोरी साँझ अहिले पनि छ। त्यहाँ काम गर्थेँ म। अनि बिहान 6 बजे कलेज जानु पर्थ्यो, राति 11, 10-11 बजीसम्म हुन्थ्यो त्यहाँ।
किनभने त्यो इन्टरभ्यूमा तपाईँले त्यो कुरा खोल्नु भएको थियो कि मलाई थाहा छ।
हजुर हजुर।
पछि तपाईँको काठमाडौँ बसाइ भयो, औपचारिक रूपमा पढाइ छोड्नुभयो होइन? र अहिले श्रीमतीको पनि पढाइ कम छ, मतलब उनको चाहिँ पढाइ भइदियोस् भन्ने लाग्छ तपाईँलाई।
हजुर। होइन, अब उसले पढ्न चाहन्छ भने त ठिकै छ होइन, तर अब उसको सोच चाहिँ म पनि आफै केही गर्छु भन्ने छ। त्यो हिसाबले अब हाम्रो सरसल्लाह हुँदैछ, अब के गर्ने कस्तो गर्ने भने हामी भर्खर भर्खरै नयाँ नै छौँ नि त अहिलेसम्म चाहिँ। अब यो गरिहाल्नु नि भन्ने खालको डिसिजन चाहिँ छैन, तर अब बिस्तारै अब पढ्छु भन्यो, तर त्यस्तो पढ्छु भन्छ जस्तो चाहिँ लाग्दैन, किनभने पढाइ
दुई भयो, अब तिन भइहाल्ने भन्ने सोच त छैन तपाईँहरूको?
छैन अहिले।
छैन, तपाईँको छ कि छैन? किनभने सन्तान प्रतिको चाह पनि भइहाल्छ नि होइन?
भइहाल्छ त्यो त, अब अभियसली कुरा पनि हो।
त्यो फेरि प्राकृतिक कुरा पनि हो। हिजो हामी पनि आमा बुवाहरूले नै जन्माएर जन्मेका हो होइन? र अब प्रकृतिले दिएको चिज त हर कुरा स्वीकार्नु पनि पर्छ। त्यो चाहिँ अहिले तत्काल एलिनाजीको नभएको हो कि या निशानजीको चाहिँ हुन्छ डर? अब अहिले अलि हामी व्यावसायिक रूपमा माथि पुग्यौँ, पहिला मतलब जीवनमा चाहिँ
होइन, त्यो प्लानिङमै छौँ हामी, त्यो प्लान भइरहेछ। अब एउटा कुराले चाहिँ कस्तो भने अब
किनकि मैले दोहोरी छुट्टाएको भनिसकेपछि बरु त्यो होइन, अब यही समयमा बिहा भइहाल्यो, हाम्रो एक दुईवटा सन्तान एउटै सन्तान भए पनि होस्, त्यसपछि बल्ल अगाडि बढाउँ भन्ने छ कि
त्यो पनि छ, त्यो पनि एक खालको त भइहाल्छ होइन, किनभने अब समयमै बालबच्चा हुर्कियो भने
हो? हो,
भोलि अलि सहज हुन्छ भन्ने लाग्छ। तर अब बिस्तारै हेरौँ, अब भगवान्ले कहिले हामीलाई ल भनेर दिनुहुन्छ, हात थाप्ने हो भगवान्को वरदान।
त्यो त वरदानै हो होइन।
हजुर
यो चाहिँ म पनि उदाहरण हो। म 17 वर्षमा विवाह गरेँ हो, 19 वर्षमा मेरो छोरी भएको हो।
हजुर।
अहिले म र छोरी उत्रो उत्रो छौँ कि।
हो, त्यो हुन्छ क्या, मलाई पनि त्यो रहर छ।
अब तपाईँको त 17 वर्षमा विवाह त भएन, 23-24 वर्षमा विवाह भएको छ।
भएन।
तपाईँ 24-25 हुनुभयो क्या? तपाईँ त 25 हुनुभयो, म बल्ल 20 वर्ष हुनुभयो होइन, 5 वर्ष फरक छ।
25।
उमेर त भएको हो बच्चा बनाउने होइन, मतलब भनौँ मैले भने 19 वर्ष भनेको मैले 19 वर्षमा आँटेको बच्चा भनौँ न विवाह बेबी प्लान गरेको भनेपछि त्यो स्वाभाविक हो।
हजुर।
हाम्रो धर्म संस्कृति परम्परा हर कुराले हुन्छ नि, मतलब सन्तति चाहिँ समयमा भइदियोस् भन्ने चाहन्छन्।
अँ
हामीले 30 वर्ष कटिसकेपछि धेरैको बेबीहरू नभएको देखाएको छौँ कि, किनभने त्यो कुर्दा कुर्दै कैयौँ वर्ष एडप्ट गर्नुपर्ने त्यो होइन,
अँ सोचिरहेको छौँ हामी पनि अब।
त्यो भएर दोहोरी छुट्याइदिएर रहेछ होइन। जताबाट घुमाएर गए पनि कुरा त ठुङ्गिहाल्यो नि, किन रहेछ भन्ने त होइन। मान्छे सानै छ होइन, अब हुन्छ नि यो उमेरको हिसाबले सानी होइन नि त, जिन नै सानी छ, तपाईँ सानो हुनुहुन्छ होइन। ल अब ज्यान चाहिँ एकदम धेरै खाएर मोटाउँ भन्ने लाग्दैन निशानको ज्यान हेर्दाखेरि?
होइन, पहिला चाहिँ म अलि पातलो थिएँ, बिहेपछि मोटाएको हो म।
ए तपाईँ बिहेपछि मोटाउनु भयो, तर धेरै मान्छे हो नि विवाहपछि मोटाउँदो रहेछ।
हजुर। खै त्यो हुन त अब मलाई चाहिँ त्यस्तो लाग्दैन, लाग्थेन पनि होइन, अब थाहा पनि थिएन नि त। तर धेरैजनाले बिहेपछि चाहिँ मोटाएछौ नि ल भन्नुहुन्छ कि, अनि अचम्म लाग्छ। अनि ऊ चाहिँ अलिकति पहिलाभन्दा दुब्लाइको जस्तो महसुसै भइरहेछ, तर मैले चाहिँ केही कुराको कमी राखेको छैन होइन, खानेकुराहरू पनि खाऊ भन्छु।
त्यो कस्तो भयो भने उहाँको दोहोरी छुट्यो मलाई लाग्छ, काम अहिले एकदम घरमा के गरेर बस्ने भन्ने हुन्छ कि।
अनि फेरि उसलाई चाहिँ अब यो हाम्रो बिहेको टाइममा चाहिँ एकदमै धेरै तनाव भयो क्या, मम्मीको लागि धेरै सोध्छ क्या उसले। अनि मम्मी चाहिँ कल गर्दा जहिले रुने, अनि त्यसपछि अब त्यो कुराहरू मात्रै सोच्ने, अनि त्यसपछि जहिले पनि अब तनाव गर्ने, टेन्सन लिने, त्यो कुराहरूले गर्दाखेरि पनि ऊ अलिकति भएन।
हो।
अहिले चाहिँ अब बिस्तारै रिकभर हुँदैछ। अब खानेकुराहरू अलिक मन लगाएर खाने। अब मैले कति कर गर्नु पर्थ्यो खानेकुराको, जो हाम्रो झगडै पर्थ्यो खाने, तिमी नखाए म समेत एक दुई दिनसम्म त खाने खाएन, त्यस्तो पनि छ। तिमी नखाए म नि खान्न ल भनेर भोकै बसिरहेको छु क्या म नि उसको लागि होइन। अब म भोकै बसेँ भने त मेरो मायाले पनि उसले खान्छ कि भन्ने लाग्थ्यो नि त।
तर नखाइदिने खानाहरू त्यस्तो हुन्थ्यो। अहिले चाहिँ ठिक छ, अब बिस्तारै मोटाउँछ।
मोटाउँछ, अलि धेरै खुवाएर मोटाउनु पऱ्यो।
हजुर।
पहिलेदेखि नै सानो ज्यान भएको मान्छेहरू त्यस्तै हो, फेरि खाना नरुच्ने। पहिला पनि खाना कम खाने होला नि त, त्यही पसलको बजारतिरकै खानेकुरा खाने होला।
कम खान्थेँ। मलाई खाना त मन पर्ने थिएन, बाहिरको चिजहरू चाहिँ एकदम मिठो लाग्थ्यो।
हो, त्यो धेरैलाई त्यस्तो हुन्छ कि बाहिरको खानेकुराहरूले चाहिँ असर पारे हुन्छ होइन।
हजुर।
अब माइती घर छोड्नु भएको छ होइन, तपाईँ त्यो ठाउँमा जस्तो जहाँ जन्मिनुभयो त्यो ठाउँमा चाहिँ विवाहपछि जानुभएको छ कि नै? छैन है? जाने कि नजाने?
मैले चाहिँ मेरो सोच चाहिँ अब एकैचोटि दसैँमा जाने।
ए दसैँमा टिका लगाउने कि जुठो परेको छ?
यता जुठो परेको छ तर लाउन मिल्दैन, बट घुम्न जाने होइन।
ए दसैँसम्मै लाउनु नमिल्ने जुठो हो?
हजुर, ए चैतमै भएको कि क्या, बाबाको एकैचोटि माइजू अनि हजुरआमा बित्नुभयो।
कहिले कहिले भएको यो? ए के भएर?
अब त्यो के भयो त थाहा भएन।
दुर्घटना यस्तो केही हो कि?
नै दुर्घटना होइन, अब हुन्छ त मान्छेलाई के रोग।
होइन,
एकैचोटि?
हजुर आज जस्तो हजुरआमा बित्नुभयो अनि भोलिपल्ट माइजू बित्नुभयो।
ए एउटै घरको?
हजुर
ए त्यही भएर तपाईँलाई जुठो पऱ्यो भनौँ न, अहिले मावली जुठो।
हजुर हजुर,
तपाईँलाई त नपर्ने रहेछ, बुवालाई पर्ने रहेछ, बुवा मम्मीलाई
मलाई त
बुवा मम्मी।
होइन? त्यही त बुझ्यो। अहिले यता अब यता आइसकेपछि त झन् पर्दैन, यताकै चलन चल्ती हुन्छ।
हजुर,
पारिवारिक अवस्था चाहिँ कस्तो, आर्थिक अवस्था तपाईँको? मध्यम, न्यून कि ठिकै?
ठिकै भनौँ।
घर खेत जग्गा जमिन छ कि के छ काठमाडौँ?
नै काठमाडौँमा त हाम्रो केही छैन भनौँ,
केही छैन, भाडामा बस्नुहुन्छ?
भाडामा अनि धादिङमा चाहिँ घरै हो यो।
धादिङमा चाहिँ छ? ए घरै हो यो, मतलब जग्गा जमिन छ घर।
हजुर छ।
तपाईँको चाहिँ के छ आर्थिक अवस्था अहिले चाहिँ अलिक सुधार भएको छ कि तपाईँ मात्रै हो कि कमाउने, अरू कोही हुनुहुन्छ?
म मात्रै। यस्तो छ, अब बुवा बिरामी भइसकेपछि चाहिँ टोटल्ली मैले नै हेर्नुपर्छ। घरमा नुन सक्यो भने पनि फोन गर्नुहुन्छ क्या, नुन छैन बाबु भन्नुहुन्छ मम्मीले। अनि सबै कुराहरू मैले नै हेर्नुपर्छ। अब भाइको पढाइ, बुवाको औषधि होइन, अब घरमा खानेकुराहरू, त्यस्तो खेतहरू पनि त्यस्तो छैन होइन। हामी त अब पाहाडमा थियौँ, पाहाडमा चाहिँ अब बारीहरू त्यो मकै ऊ मात्रै हुन्थ्यो होइन। त्यो छोडेर दाङमा आइसकेपछि चाहिँ पछि एउटा घर र थोरै तरकारी लाएर खाने ठाउँ मात्रै हो हाम्रो, अरू चाहिँ सबै किन्नुपर्छ अनि सबै मैले हेर्ने हो।
त्यही ओके।
त्यो भएर त्यस्तो धेरै ऊ पनि होइन, तर ठिकै भनौँ। अब मैले जति दुःख गरेर भए पनि घरमा चाहिँ केही कुराको कमी राख्दिनँ। बाबा आमा अब भाइलाई पढाउने यताउता चाहिँ त्यो चाहिँ अब मैले नै चलाइरहेको छु एकदमै।
पारिवारिक जिम्मेवारी तपाईँको काँधमै छ।
मलाई चाहिँ म चाहिँ पहिल्यैबाट अलिकति धेरै नै अलिकति स्वभावै त्यस्तो हो जस्तो लाग्छ, अलिकति शान्त स्वभाव होइन। हुन त कहिले कसै अलिकति चञ्चल त भइ नै हाल्छ, उमेर पनि हो, समय हो।
उमेरै हो, हाम्रो समय हो।
तर धेरै कुराहरू जिम्मेवारी भएको भएर धेरै सोच्ने क्या, मैले यो गर्दा चाहिँ यो कुराले के हुन्छ त, यो गर्दा चाहिँ के हुन्छ त, भोलि के असर पर्छ यसले, भोलि के राम्रो हुन्छ भन्ने कुराहरू हरेक कुराहरू सोच्थेँ कि। अनि मलाई यो बिहेको विषयमा चाहिँ मलाई चाहिँ पछि अब त्यो पहिलाको जुन प्रेम सम्बन्ध थियो त्यो सम्बन्ध भएन, अब एकअर्कालाई बुझ्न सकेन अथवा उहाँले मलाई बुझ्नु भएन अथवा मैले बुझिनँ। अब त्यो त अन्जानमै प्रेम थियो, अन्जानमै छुट्यो, अहिले हामी अन्जानमै छौँ होइन। अनि पछि त्यो कुराहरूमा मलाई इन्ट्रेस्ट थिएन, म चाहिँ अब लभ गर्दिनँ, अझ यो फिल्डको मान्छेसँग गर्दिनँ होइन, म फरक क्षेत्रको मान्छेसँग गर्छु जसले मलाई मेरो क्षेत्रलाई सम्मान गरोस्, जसले मलाई बुझोस्, त्यो सोच्थेँ कि। त्यो बिचमा त्यो दौडानमा धेरैजना आउनुभयो, धेरैसँग ठोकिन पुगेँ होइन। अब सायद भाग्यमै थिएन, अब कोही मान्छे राम्रो लाग्दा लाग्दै पनि भएन, अब कोहीसँग कोही मान्छे आफै आउनुभयो आफै जानुभयो, त्यस्तो पनि भयो होइन। तर कहिले पनि त्यो कुराहरूमा धेरै लागि परेन, म आफ्नो लाइफलाई फोकस गरेँ, आफ्नो फ्यामिलीलाई फोकस गरेँ। पछि उसँग भेट भइसकेपछि मेरो चाहिँ केही समय अगाडि चाहिँ हजुरआमा बित्नु भएको थियो कि, मेरो घरको हजुरआमा।
ए अँ
अनि हजुरआमाले चाहिँ के भन्नुहुन्थ्यो भने, म चाहिँ घरको जेठो नाति हो, मेरो बुवा माइलो छोरो, अनि माइलो छोराको छोरो जेठो, म चाहिँ मेरो दाजुभाइ मेरो खानदानमा चाहिँ म चाहिँ जेठो छोरो हो कि। अनि हजुरआमाले चाहिँ जहिले पनि जेठो नातिको बिहे हेर्न पाएँ म आनन्दले मर्थेँ भन्नुहुन्थ्यो कि। अनि त्यो सम्भव भएन कि, मैले सकेन। अनि हजुरआमाको पनि धेरै भएको छैन, मेरो हजुरआमा बित्नुभएको पनि। अनि गएँ म, हजुरआमा चाहिँ प्रेसरले हानेर हजुरआमाको डेथ भयो।
ओहो।
अनि मलाई चाहिँ के लाग्थ्यो भने त्यति बेलै त्यो कुरा चाहिँ एकदमै धेरै मलाई चाहिँ एकदमै त्यो कुराले चाहिँ एकदम धेरै नै पीडा लेखेँ। किनभने फेरि म पहिल्यैबाट सानैबाट मामा घरमा बसेँ होइन, अनि म घरतिरको हजुरआमा हजुरबुवाहरूसँग त्यस्तो धेरै नजिक हुन पनि पाएन होइन। पछि कहिलेकाहीँ भेट्दाखेरि चाहिँ हजुरआमाले त्यही कुरा गर्नुहुन्थ्यो कि, अनि जेठो नातिको बिहे हेर्न पाएँ म आनन्दले मर्थेँ भन्नुहुन्थ्यो होइन। तर त्यो सम्भव भएन। अनि हजुरआमा बित्नु भयो, म गाउँमै थिएँ त्यति बेला, हामी रिलेसनमै थियौँ। अनि उसले त्यति बेला धेरै राम्रो केयर गरेको थियो मलाई। पछि चाहिँ मैले यसो सोचेँ होइन, अब हजुरआमाले त्यो भनेको कुराहरू होइन, त तैँले तेरो बिहे खाएर मर्न पाए चाहिँ मैले शान्ति पाउँथेँ भन्नुहुन्थ्यो। अनि पछि त्यो कुराहरू चाहिँ एकदमै धेरै बिजायो। अनि अब चाहिँ बिहे गर्नुपर्छ, किनभने मेरो मम्मीको पनि बुहारी हेर्ने इच्छा छ, बुवाको पनि बुहारी हेर्ने इच्छा छ, जेठो छोरा हो, बहिनीको बिहे भइसक्यो होइन।
ओहो।
अनि त्यही हिसाबले पनि अलिकति अब चाहिँ गर्नुपर्छ कि भन्ने लाग्यो। त्यसपछि सबै कुराहरू बुझ्दाखेरि मैले आजसम्म जो जति मान्छेहरूसँग सङ्गत गरेँ, जति मान्छेसँग ठोकिएँ, त्योभन्दा अलिकति फरक ऊ लागेर मैले यो डिसिसन गरेँ।
ओके। उहाँले हजुरआमालाई त्यो हुन्छ नि बुहारी देखाउने त्यो सपना चाहिँ पुरा भएन भन्नुभयो होइन?
भएन,
त्यो बिचमा चाहिँ होइन बरु विवाह गर्नु पनि भन्नुभयो तपाईँले?
यो कुरा चाहिँ मैले उसलाई भनेको थिएन।
भन्नुभएको थिएन। जे होस्, उहाँको कुरालाई अलि भावुक पनि हुनुभयो तपाईँ होइन? एउटा श्रीमानले भनौँ न एउटा परिवारको त्यो सपना सोचिरहेकै हुन्छ होइन, या जो कोही होस्, त्यो सपनाभित्र तपाईँ प्रवेश गर्नुभएको हो नि त होइन? तपाईँले पनि जे निर्णय गर्नुभएको छ त्यो एकदम बोल्ड निर्णय हो, जो कोहीले आँट्ने निर्णय होइन।
हजुर
मैले पनि घर परिवार छोडेर आएको छु भन्ने तपाईँलाई छ अहिले होइन? यत्रो निर्णय गर्दै गर्दाखेरि त्यो कुराहरू भयो होला नि तपाईँको कहीँ पारिवारिक कुराहरू त कतिको सेयर गर्नुहुन्थ्यो उहाँले पारिवारिक कुरा?
खासै सेयर त म गर्ने थिइनँ,
उहाँले चाहिँ कति गर्नुहुन्थ्यो
उहाँले चाहिँ गर्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो? बुवाको अवस्था सबै भन्नु।
यस्तो
सबै भन्नुहुन्थ्यो।
ऊ चाहिँ कस्तो भने अब एकदमै सोझो छ क्या। हामीले हेर्दाखेरि जस्तो देख्छ नि मान्छेले, सोच्दाखेरि जे सोच्छ नि त्योभन्दा एकदमै धेरै फरक छ क्या हो होइन। अनि उसलाई चाहिँ त्यो सबै कुराहरू थाहै नै छैन क्या, किनभने त्यो बाहिरी संसारमा त्यति धेरै घुलमिल पनि छैन हो होइन। अनि उसलाई चाहिँ के राम्रो के नराम्रो भन्ने बाहेक अरू चाहिँ थाहा छैन जस्तो लाग्छ कि मलाई। राम्रो नराम्रो त राम्रोसँग थाहा छ उसलाई होइन, किनभने उसको अलिकति मान्छे बोल्ने भइसकेपछि त्यो छुट्याउन सक्छ, तर सबै कुराहरू चाहिँ उसलाई थाहा छैन। अनि ऊ त्यति धेरै जिम्मेवार पनि छैन होइन, उमेरको हिसाबले पनि, अनि अब अरू अरू हिसाबले पनि। पछि अब मैले चाहिँ उसलाई अहिले पछिल्लो समय चाहिँ के भन्छु भने कति कुराहरू सम्झाउँछु कि, अब कति कुराहरू सम्झाउँछु, कति कुराहरू अब बुझाउँछु, यो गर त्यो गर, अब यस्तो गर्नुपर्छ, यो गर्छु, सबै कुराहरू भन्छु। नराम्रो त मैले भन्दिनँ नि त अब त होइन।
भनेको उमेरको कारणले तपाईँ जेठो हुनुको फाइदा पनि त्यही हो, तपाईँले धेरै कुरा सिकिसक्नु भएको छ, कम्तीमा 5 वर्ष अगाडि हुनुहुन्छ नि त तपाईँ होइन?
हजुर हजुर,
त्यो कुराले पनि तपाईँले अलि सम्झाउनुहुन्छ उहाँलाई।
धेरै कुराहरू सम्झाउँछु, बुझाउँछु।
ओके, यो हुन्छ नि सम्झाउँदाखेरि चित्तै दुखेको मनै दुखेर बेकार बिहे गरेछु भन्ने चाहिँ भएको छ कि छैन?
नै छैन।
हुन्छ नि त्यो चित्त दुख्छ अरे क्या छोरीमा।
मलाई चाहिँ यस्तो लाग्छ उहाँले सम्झाउनुहुन्छ अनि मेरै लागि त भन्नुभएको होला नि होइन, अब त्यस्तो विधि चित्त दुख्दैन।
कम बोल्ने बानी पहिलेदेखि तपाईँको कि बोल्दै नबोल्ने अझ?
हजुर कम बोल्छु नै, त्यस्तो धेरै पनि बोल्दिनँ म, ठिक्क। मलाई धेरै बोल्ने मान्छे नि मन पर्दैन, अनि आफू धेरै पनि बोल्दिनँ।
एकदमै लाज मान्ने।
किनभने निशान नै कम बोल्ने मान्छे हो क्या फेरि, एकदम लाज मान्ने होइन?
हजुर
अनि उता निशान्तको परिवार चाहिँ कस्तो हुनुहुँदो रहेछ? बुवा मम्मी राम्रो।
एकदम राम्रो। हजुर।
बुवाको अवस्था देख्दा चाहिँ हुन्छ नि हो, म चाहिँ पुरै गाउँै बस्थ्यौँ जस्तो नि भयो,
नै यस्तो अब म चाहिँ यहीँ बसेकोबाट कहिले गाउँ देखेको छैन यस्तो छु नि त म।
किनभने धादिङ त बजार हो।
हजुर, बजार हो, त्यही भएर गाउँ साउँ केही देखेको मलाई चाहिँ उहाँको अवस्थाहरू देख्दा त मलाई बस्न मन लाग्थ्यो नि, तर म यहीँ बसेको कारणले चाहिँ कहिले गाउँ त देखिनँ मैले, अतेज लाग्थ्यो। अब मलाई मेरो चाह त छ नि म उहाँ घर बसेर मम्मी बुवालाई पाल्छु होइन, हेर्छु, राम्रो केयर गर्छु। तर म अब अर्कोचोटि जाँदा चाहिँ म वहीँ बस्नेछु।
वहीँ बस्ने जाने हो, बच्चा भोलि ठुलो बनाउन चाहिँ गाउँै गएर हुर्काउने है क्या तपाईँको सपना है।
हजुर हजुर। मम्मी चाहिँ एकदम बुझ्ने हुनुहुन्छ। अब गाउँमा त हुन्छ त, अब खासै काम पनि छैन त्यस्तो, अनि गरेन भने नि त्यस्तो केही भन्नु।
टिकाजीको घरभन्दा कति टाढा हो तपाईँको?
हाम्रो तुलसीपुरबाट पश्चिम पऱ्यो, उहाँको फेरि यता पूर्व पऱ्यो, सल्यान।
पूर्व पऱ्यो भनेको टाढै हो तुलसीपुरबाट?
त्यही धेरै टाढा होइन, हाम्रो 1 घन्टा 45 मिनटको फरक हो। हजुर।
45 मिनट। बजारै छ कि पुरै गाउँ?
छैन, उहाँको पनि गाउँमा, उहाँको पनि गाउँ हो, हाम्रो नि गाउँ थियो, हाम्रो नि त्यस्तै गाउँ हो।
हो थाहा छ टिकाजीको त गाउँै हो, त्यस्तै गाउँ हो।
हजुर।
अहिले पनि मोटर बाटो त गएको छ,
छ, घर अगाडिबाटै बाटो छ, पिच छैन, पिच अलिक पल्लो रोड छ हाम्रो अलिक पछाडि चाहिँ, तर जस गाडी मोटरहरू चाहिँ जान्छ।
पिचै छ, जान्छ।
अहिले चाहिँ त्यसो बेला चाहिँ राम्रै छ।
कति भयो गाडी मोटर जान थाले? ए पहिला त नेटवर्क पनि थिएन, फोन पनि लाग्दैन थियो भन्ने थियो है।
त्यहाँ त पहाडमा चाहिँ थिएन, तल सरिसक्यो हामी, छोडिसक्यो।
ए तपाईँहरू तल सर्नुभयो, पहाड छोड्नुभयो? पहाड त टाढा होला,
पहाड त त्यहाँ अहिलेको ठाउँबाट पनि 2-2.5 घन्टा चाहिँ हिँडेर माथि जानुपर्छ।
त्यहाँ पो लानु पर्दैन उहाँलाई। त्यही त मैले सुने त अझ फोन नलाग्ने भएर डाँडामा गएर मम्मीले फोन गर्नुपर्ने अवस्था बन्छ बुवालाई भन्नुभयो।
त्यस्तो थियो त्यहाँ त
इन्डिया त बुवाले धेरै वर्ष बस्नुभयो।
धेरै। बुवाको त लगभग अब अहिले त अब अर्कै जिन्दगी जिइरहनु भएको छ बुवाले। जे होस् आफ्नो हाँस्ने खेल्ने उमेर होइन, आफ्नो राम्रो उमेर चाहिँ बुवाले इन्डियामा खेर फाल्नुभयो।
नेपालको अवस्था पनि त त्यस्तै छ नि अझै पनि।
त्यस्तो थियो। म पनि इन्डियामै जन्मिएँ, त्यसपछि त्यसको केही वर्षपछि हामी नेपाल आयौँ। त्यसपछि चाहिँ बुवा फर्केर जानु भएन
यहीँ काम गर्नुभयो किसानी।
किसानी।
खेतबारी जग्गा कति छ तल अहिले बजारमा?
तल त्यो बस घर अनि तरकारी लाएर खानु मात्रै हो, केही छैन।
अनि अरूकै मेलापातै हो विकल्प?
हजुर।
मम्मी बुवा मम्मी पनि मेलापात गर्नु।
मम्मीलाई मैले भन्छु, मम्मी अब नगर्नुहोस्, अब जसो तसो अब खाना लाउनु पुर्याउँला होइन, तपाईँ दुःख नगर्नु, म बरु रातभरि पुगेन भने दिनभरि पनि काम गर्छु भन्छु। तर मम्मीले चाहिँ मान्नुहुन्न कि, मम्मी चाहिँ धेरै नै दुःख गर्ने भन्नुहुन्छ। अनि त्यसपछि अब खेती किसानी गर्ने, अरूको यस्तो अरिमो परिमो त्यस्तो गरेर पनि चलाउनुहुन्छ मम्मीले, चलाउन चाहिँ। तर अब सबै कुराहरू मैले नै हेर्नुपर्छ।
सिन्दुर पोते सुन चाँदीहरू कति जोडिदिनु भयो? दिने प्रचलन हुन्छ कि केही माग्नु भएन?
उसले चाहिँ केही चाहिँदैन भनिरहेको थियो खासमा, मलाई केही नै चाहिँदैन भन्थ्यो होइन।
महँगीमा विवाह गर्नुभयो नि त तपाईँले त।
तर मैले आफ्नो क्षमताले भ्याएको अरे।
तोलाकै कति कति पर्ने बेलामा विवाह गर्नुभयो? 5 लाख?
3 लाख समथिङ थियो।
अहिले 3 लाख हो नि, के अरे 5 लाख भनेछ, 3 लाख।
हजुर, 3 लाख समथिङ थियो। अनि ठ्याक्कै मैले त्यो बनाउन जाँदा चाहिँ घटिरहेको रहेछ कि 2,92,000 दियो कि होइन, 4-5 हजार कम पऱ्यो त्यो, त्यति भयो नि त।
ए भयो, भाग्य पऱ्यो। ए कति तोला बनाइदिनु भयो?
अनि कति छ होला मलाई थाहा होइन, त्यो त मम्मीलाई थाहा होला, मम्मीले गराउनु। तर जे होस् अब धेरै नबनाए पनि उसले चाहिँ कति नै पर्दैन पर्दैन भनिरहेको थियो खासमा होइन।
सुन जोड्नु भने त सम्पत्ति जोड्नु हो भन्छन् के अरे,
सम्पत्ति जोड्नु हो, तर
ऋण गरेर नजोड्नु भन्छन्।
ठिकै छ,
ऋण विवाहमा ऋण लाग्यो कि लागेन?
विवाहमा लाग्यो नि यस्तो भयो क्या।
लाग्यो? कति लाग्यो?
फेरि मलाई चाहिँ अब खासमा इच्छा चाहिँ पहिल्यैबाट एकदमै धुमधामले बिहे गर्ने भन्ने थियो मेरो होइन, किनभने घरको जेठो छोरो होइन। अनि अहिले पनि अब बिहे गरेँ भन्ने प्लान भयो, त्यसपछि गर्नुपर्छ ल गरौँ न त भन्ने भयो। अनि फेरि मम्मीको सपना चाहिँ छोराको चाहिँ एकदमै धुमधामले बिहे गर्ने भन्ने थियो कि। अनि सबैको, मम्मीको मात्र होइन कि आफन्त इष्टमित्र हजुरआमा सबैको।
अनि बिहे अब बारम्बार गरिँदैन होइन। अनि अब चाहिँ एकचोटि हो बिहे, अब सकेसम्म चाहिँ गरौँ न त भन्ने भयो। अनि यताउता गरेँ, अनि त्यस आफ्नो क्षमताले जति भ्याउँछ त्यति गर्न खोजे हो, त्यति गरियो। अनि अब अलिअलि त ऋण लागिहाल्छ नि।
कति जति लाग्यो ऋण?
अब नभनौँ होला त्यो चाहिँ,
धेरै छैन, 10 लाख कटाएको छैन,
त्यो कटाइ होइन, 5 चाहिँ कट्यो।
5 जति कट्यो। त्यो भने त के ऋण हो र? निशानले 3-4 महिना कटाइहाल्नुहुन्छ नि।
होइन, मैले फेरि अब मलाई चाहिँ ऋणदेखि एकदमै धेरै डर लाग्छ होइन। अनि मैले चाहिँ अब त्यो त्यस्तो त्यो डुब्ने खालको ऋण होइन, उत्रिने खालकै ऋण।
उत्रिने खालको ऋण, सुनै बेचेर नि काट्ने ऋण भयो कि यो चाहिँ।
हजुर।
अझ यसरी भनौँ, ऋण लागे नै सँगै तिरौँला भनेर त जोडिनु भएको छ के भएर होइन।
हुन्छ।
दुई दुईजना कमाउन सक्ने क्षमता भएको मान्छे हो नि त तपाईँहरू त। हाम्रो पालामा पो आमाले गाउँमा कामै गर्नुपर्छ, खेतीपाती नै गर्नुपर्छ, भात पकाउनै पर्छ भन्ने।
यस्तो छ, अब उसले रातिको काम छोडेको हो होइन। उसलाई चाहिँ मलाई पनि त्यो लाग्छ, ऊ गीत सङ्गीतमा चाहिँ एकदम राम्रो भविष्य बोकेको कलाकार हो होइन। अनि उसको डान्सहरू होइन, मलाई त्यहीँ काम गर्ने दाइहरूले पनि भन्नुहुन्छ कि अहिले पनि उसलाई काम लगा बाबु भन्नुहुन्छ दिदीहरूले। अनि अब त्यहाँ काम गर्ने सँगै नाच्ने दाइहरू उहाँहरूले पनि भन्नुहुन्छ कि अहिले अब पछिल्लो समयमा यत्तिको क्यामेरा फेस होइन, यत्तिको जिउडाल भएको केटी अब चाहिँ इन्डस्ट्रीमा एकचोटि उसले चाहिँ राम्रो गर्न सक्छ है भन्नुहुन्छ। अनि मैले चाहिँ म्युजिक भिडियोहरू चाहिँ अब उसलाई म्युजिक भिडियोहरू चाहिँ अलिअलि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। नयाँ रातिको काम चाहिँ अब लगभग छोडिसक्यो नै होइन, किनभने अब दुईजनै सँगै काम गर्ने भयो भने एकअर्काको केयर पनि हुँदैन होइन।
ओहो,
जस्तै अब अहिले त अब म काम गरेर आउँछु बिहान, अब ल बुढी हुन्छ, तातो पानी तताएर दिने मान्छे हुन्छ, सँगै काम गऱ्यो भने दुईजना फेरि सँगै आएर सुत्ने हुन्छ, अनि को उठ्ने अगाडि, कसले खाना बनाउने, त्यस्तो हुन्छ।
खाना पकाएर राखिदिने मान्छे त हुन्छ।
अब कहिले कसो साँझको खाना म बनाइदिएर गइरहेको हुन्छु कि होइन। अनि बिहान उठेर उसले यताउता कामकाजहरू गरेर हुन्छ, त्यो खालको सपोर्ट त हुन्छ नि होइन।
ए भनेको अहिले उहाँ ब्युटी पार्लर सिकिरहनु भएको छ।
अहिले चाहिँ छैन, अब प्लान
किन उहाँले पकाएको भात मिठो हुन्छ हो?
होइन, मैले सघाउँछु, उसले पनि राम्रै पकाउँछ, मैले चाहिँ सघाउँछु। अब साँझको टाइममा चाहिँ अब कहिले कसो म अलि ड्युटी जाने टाइमहरू अलि हाम्रो अलि ढिला हुन्छ नि त, त्यति बेला चाहिँ यसो खाना बनाएर अब गइदिउँ न त भनेर बनाइदिन्छु मैले।
ए ड्युटी जानुभन्दा अगाडि खाना पकाएर जानुहुन्छ आफै।
हजुर हजुर।
तपाईँले खाना चाहिँ पकाउनु थाले कति भएछ?
खाना चाहिँ मैले घर छोडेदेखि आफै पकाएर,
काठमाडौँमा टिकाजीसँग बस्दा नै खाना पकाउनुहुन्थ्यो है तपाईँले?
हामी पालै पालो पकाउने। त्यहाँ चाहिँ कस्तो थियो भने एकदम रमाइलो थियो क्या। अब सबैजना कलाकार होइन, अनि सबैजनाको आफ्नो काम थियो, अनि यसले मात्रै खाना पकाउनुपर्छ भन्ने नै थिएन कि। अनि त्यो टाइम टेबल हुन्थ्यो, आज फलानुको पालो, आज यसको पालो हो, त्यसरी पालैसँग पकाउँथ्यौँ। एकदमै राम्रो थियो हामी त्यहाँ बस्दाखेरि। म चाहिँ पछि भाइ आएको भएर, अनि भाइ यतै पढ्ने भनेर आएको, अनि भाइको स्कुल अलि माथि भएको भएर अनि भाइको लागि चाहिँ म छुट्टै बसेको पछिल्लो समय होइन।
ए
अनि त्यसपछि भाइ पनि गयो, अनि एक्लै भएपछि अनि अब चाहिँ एक्लै बस्छु भन्ने भयो कि
भनेको भाइ कति वर्ष बस्नुभयो तपाईँसँग?
एक वर्ष।
ए एक वर्ष मात्रै पढाउनु भयो? किन त त्यति छोटो?
बिचमा यसरी बिरामी भयो बाबु चाहिँ, अनि
काठमाडौँमा सुहाएन उसलाई?
बिचमा यसरी बिरामी भयो, अनि भाइले पनि गीत गाउँछ नि त, अनि मैले चाहिँ उसले अब एक दुई ठाउँमा लाइब्रेरीहरू पनि गाउन लगेँ, एकदम राम्रो पनि भइरहेको थियो। अनि पछि उसको पढाइ चाहिँ अब त्यो बच्चै थियो, अब अहिले जस्तो अलि अब अहिले त अब अलि बुझ्ने भइसक्यो होइन। अनि मम्मी आउनुभएको थियो, अनि त्यो टाइममा एकदम बिरामी भयो, अनि त्यसपछि आमासँग छुट्न मानेन। पछि मलाई चाहिँ मैले चाहिँ भाइको भविष्य बनाउँछु भनेर चाहिँ हिँडिरहेको छु नि त।
ए
अनि मैले चाहिँ अब बच्चालाई मेन्टली असर गर्ला यो कुराले भनेर मम्मीसँगै पठाइदिएँ, अनि उतै पढिरहेको छ अहिले, अब स्कुल फर्स्ट आयो भाइ। अनि त्यो चाहिँ मेरो एकदम धेरै सफलता हो कि,
ए त्यहाँ गाउँमा गएर राम्रो पढ्यो, त्यो पनि त्यो ठुलो कुरा हो नि होइन?
राम्रो पढ्यो भाइले।
परिवारमा जहाँ गएर उन्नति भयो त्यो राम्रो।
यसो मेरो भाइ पनि एकदमै बुझ्ने छ क्या होइन। ऊ चाहिँ अहिले 8मा छ होइन, 7 क्लासमा। मैले चाहिँ उसलाई के भनेको थिएँ भने, बाबु त फर्स्ट भएछ भने म तँलाई साइकल किनिदिन्छु भनेको थिएँ होइन। अनि ऊ सेकेन्ड, अनि अहिले चाहिँ होइन, अनि ऊ सेकेन्ड भयो होइन।
भाउजू ल्याइदियो नि आफूले साइकलको के?
अनि सेकेन्ड भयो। अनि मैले चाहिँ फर्स्ट भएको भए चाहिँ किनिदिन्थेँ, अनि सेकेन्ड भएछ भने कि। अनि उसले चाहिँ मलाई त्यति बेला के भन्यो भने तपाईँसँग पैसा थिएन अनि त्यही भएर म सेकेन्ड भएको भने कि होइन। अनि त्यो कुराले चाहिँ म यति धेरै भावुक भएँ, किनभने भाइले त्यति सोच्ने भयो त, अब दाइसँग पैसा छैन, अब मैले चाहिँ अब जसरी भए पनि भाइ बहिनीको इच्छा पुरा गर्न, मेरो परिवारको इच्छा पुरा गर्न मैले कानमा 3-4 चोटि त्यो रिङ बनाएको थिएँ होइन, सुनको 3-4 चोटि नै बेचेँ क्या होइन।
सुनको।
अनि त्यसपछि मलाई के कुराहरू लाउने मन लागेन, अनि त्यही भएर अनि भाइले चाहिँ त्यति सोच्ने भयो कि मेरो लागि दाइले गर्नुहुन्छ होइन। हुन त उसको अब त्यो अलिकति पढाइ कमजोर थियो होला, त्यो सेकेन्ड भयो होइन, ऊभन्दा अर्को मान्छे अलिकति त्यो ट्यालेन्ट भयो, तर उसको त्यो भनाइ चाहिँ त्यो भएको भएर मैले चाहिँ पछि राम्रोसँग पढ भाइ भनिरहेको छु। उसले चाहिँ उसको चाहिँ साइकल चलाउने एकदम धेरै ठुलो इच्छा छ। अब म अब फेरि अहिले यो वर्ष स्कुल फर्स्ट आयो, अनि मैले चाहिँ साइकल किनिदिन्छु भन्ने चाहिँ सोचिरहेको थिएँ। फेरि के लाग्यो भने अब फेरि पढाइ बिग्रिला, अब अनि अब त अलिकति ठुलो भइसक्यो नि त, अब अलिक धेरै केटाकेटी पनि छैन, साइकल चढेर हिँड्ने अब त्यो भड्किने बेला छैन। अब चाहिँ अहिलेको पढेपछि चाहिँ अलिक पछि चाहिँ के गर्छु भाइको लागि भन्ने सोचिरहेको छु।
ओके, अब तपाईँको पनि कुरा रहला होइन, जस्तो विदेश जाने या यही देशमा केही गर्ने भन्ने, त्यो विदेश जाने सोच चाहिँ तपाईँको कहिले भयो कि नै? के ट्राई गरिसक्नु भयो?
छैन
छैन? कहिले छैन? जाने सोच पनि मनमा नि छैन होइन? तपाईँको त भयो क्या निशान एकचोटि होइन?
मेरो त धेरैचोटि धेरैचोटि म त यो क्षेत्रमा लागेर राम्रो पनि भयो होइन, नराम्रो पनि भयो, धेरै कुराहरू भोगेँ कि मैले। म त सानैबाट धेरै कुराहरूलाई फेस गर्दै आएको। अनि दुई तिनचोटि चाहिँ यति यति धेरै विचलित भएँ म परिवारकै अब सबै कुराहरू सम्झेर। अनि फेरि कस्तो भयो भने भाग्यले पनि अलिकति साथ दिएको जस्तो, जस्तै कम्पिटिसनहरूबाट चाहिँ मलाई राम्रो भयो कि पछि
तपाईँको त्यही पैसाले एक वर्षलाई भाडा तिर्न पुग्दैन कहिले त होइन त?
त्यस्तो हुन्थ्यो कि। अनि अब चाहिँ अब केही छैन, अब सकियो, अब चाहिँ विदेशै जानुपर्छ भनेर सोचेर हिँडिरहेको हुन्थ्यो, ठ्याक्क त्यस्तो हुन्थ्यो कि।
ठ्याक्क आइहाल्छ, कम्पिटिसन आइदिइहाल्छ।
अनि
अब विवाहको ऋण छ, कम्पिटिसन आइसक्यो, दुईतिर छ, एक न एकतिर त जितिन्छ भन्ने तपाईँको मनमा छ।
त्यो मलाई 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 एकदम धेरै त्यो
यो चाहिँ हेर्नुहोस् ल, आत्मविश्वास भन्ने चिज चाहिँ मनमा हुनुपर्छ होइन?
हजुर
त्यो भयो भने सबै चिज आफै हुँदै जान्छ।
त्यस्तै लाग्छ
सङ्घर्षशील व्यक्तिहरूलाई भगवान्ले साथ दिन्छन्।
होला सायद।
अलिकति मैले आउट अफ ट्र्याक जस्तो सुनिन्छ, यो अलिकति कुरा टुङ्ग्याउँ जस्तो लाग्यो। जस्तो लामो समय तपाईँ काठमाडौँ आएको झन्डै 2 वर्ष 3 वर्ष टिकाजीसँगै बस्नुभयो, त्यो बिचमा टिकाजीसँगै दोहोरीमा नि काम गर्नुभयो होइन कि होमासँग?
हजुर होइन, अलि सुरुमा आउँदा चाहिँ गरेको थिएँ मैले, त्यसपछि म गाउँ गएँ, उमेर पुगेन भनेर मलाई दोहोरी साँझबाट काममा नआऊ भन्नुभयो। अनि म दाङ गएँ।
हो
अनि आइसकेपछि चाहिँ म पछि आउँदा चाहिँ आन्टीले नगरकोटमा गर्नुहुन्थ्यो, मैले बसपार्कतिर गर्थेँ। पछि त्यसको केही समयमै फेरि आन्टीले काम छोड्नुभयो, छोड्नुभयो,
हो, उहाँले त छोड्नुभयो, इन्द्रेणीमा धेरै चर्चित हुनुभयो,
छोड्नुभयो। त्यसपछि अब हामी चाहिँ अहिलेसम्म पनि छौँ।
तपाईँ चाहिँ दोहोरी साथ छोडेर जान सक्नु भएन।
सकेन।
यो अनिदो हुन्छ नि कहिलेकाहीँ होइन, यो अनिदो हुँदा चाहिँ बिरामी भयो जस्तो हुने त्यो हुन्छ होइन?
हजुर सधैँ म त लाग्छ म दोहोरीमा लागेदेखि राम्रोसँग निदाएको छैन, कहिले पनि, कहिले पनि छैन।
हो,
म आनन्दले एकदमै तनावै नभएर आनन्दले एकदमै निदाएकै छैन क्या।
किनभने बिहान उज्यालो भइसक्छ, त्यहाँबाट आउँदा सुत्ने कति बजी?
सुत्ने राम्रोसँग सोचेको कामहरू गर्न पाइँदैन। अनि नर्मल मान्छेहरू जस्तो सोच्न सक्ने पनि हुँदैन रहेछ कि त्यो ठाउँमा अब काम गरिसकेपछि रातिमा अब त्यो त ठ्याक्कै उल्टो भयो नि त, अरू अब उठ्ने बेला हामी आइरहन्छ होइन। अनि फेरि त्यहाँ हरेक कुराहरूले असर गर्छ। त्यही भएर पनि म चाहिँ अलिकति फेरि बच्चैदेखि अलिकति बिरामी भइरहने, त्यो भएर पनि मलाई चाहिँ अलिकति गाह्रो हुन्छ, गाह्रो भइरहन्छ प्रायः।
हेल्थको कुरा त सबैलाई त्यही हो, जस्तो समय कुन समय कता दिने भन्ने हुन्छ।
हजुर हजुर
बिहान पनि टाइममा नसुत्ने भइसकेपछि अनिदोको समस्या चाहिँ व्यापक हुँदो रहेछ होइन?
हजुर
यसलाई मेन्टेन गरिरहनु भएको छ।
गरिरहेको छु, अब चलिरहेछ।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ। अब मेरो पोडकास्टको फर्मेट अनुसार मेरो केही प्रश्नहरू हुन्छ, एकदमै तपाईँले आफ्नो जीवन भोगाएर सङ्घर्षसँग जोडिएर आफ्ना जवाफहरू दिनुहोला।
हजुर
दुवैजनालाई सेम क्वेसन हुन्छ, उत्तर फरक आओस् भन्ने अपेक्षा गर्छु म। सुरुवात तपाईँबाटै गर्छु।
हुन्छ।
अब यो आजसम्मको भोगाइको आधारमा के रहेछ त जिन्दगी?
सङ्घर्ष।
सङ्घर्षै हो।
सङ्घर्ष अनि सङ्घर्षपछिको सफलता थोरै धेरै होस् होइन, अनि त्यसमा आफूलाई माया गर्ने मान्छेको साथ।
जिन्दगी के रहेछ त तपाईँको? मैले फरक आउनुपर्छ भने चाहिँ उत्तर तपाईँले भोगेको अब हुन्छ नि, 20 वर्षको कालखण्डमा के देख्नुभयो जिन्दगी? सहज असहज भनौँ न, सुनौँ तपाईँको पनि। ठिकै
त्यस्तै
ठिकै हो। ओके। परिवार?
परिवार त मेरो लागि सब थोक। परिवारको हरेक सदस्य मेरो लागि त्यति महत्त्वपूर्ण हुनुहुन्छ र म जे गरिरहेको छु मेरो परिवारको लागि गरिरहेको छु।
तपाईँको नजरमा परिवार?
मेरो लागि त अरू त हुनुहुन्न, बाबा मम्मीको लागि चाहिँ अब बिहे नै गरे पनि म हेर्छु मम्मीलाई भन्ने जस्तो।
परिवारमा त्यो तपाईँको चाहिँ त्यो चाहना छ।
हजुर, म बिहे नै गरे पनि मेरो मम्मी बाबालाई चाहिँ म हेर्छु है भन्ने।
आमा?
आमा त मेरो भगवान्।
भगवान्।
हजुर।
आमाको चाहिँ कुन कुराले जहिले पनि हुन्छ नि आमाको स्नेह चाहिँ त्यति प्रेमिल भयो, के कुराले? आमाले कहिले पिट्नु भएको छ तपाईँलाई?
नै, सानोमा पिट्नु भएको थियो, ठुलो भएपछि त मलाई पिट्नु सम्झाउनु भयो, यस्तो नगर, यस्तो गरे यस्तो हुन्छ।
कहिले पिट्नु भएन होइन? आमाको नजरमा गल्ती गरे पनि सही हुन्छ होइन?
आमाले त मलाई पिट्नु भयो भने मलाई त पिटे जस्तो लाग्दैन, गाली गरे पनि मेरो लागि भन्नुभएको छ।
ओके।
मेरो आमा त मेरो सब थोक हो।
तपाईँको नजरमा आमा?
आमा चाहिँ मलाई, आमाको कुनै परिभाषा छैन होइन। आमा संसार हो, सब थोक हो, भगवान् हो। आमालाई सायद त्यस्तो परिचय गरेर आमाको व्याख्या वर्णन गरेर सकिँदैन कि। एउटा आमाले एउटा सन्तानको लागि कति त्याग तपस्या गर्छ त्यो हामी महसुस गर्न सक्दैनौँ होइन। तर मेरो लागि चाहिँ मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण कोही छ भने मेरो आमा। र मैले चाहिँ आमालाई जहिले पनि भन्ने गर्छु, अब चाहिँ म आफै कमाउने भएदेखि सुख दिन त नसकुला, तर दुःख पनि दुःख पनि दिन नपरोस्।
दुःख पनि दिन नपरोस्। ओके, कस्तो मिठो। बाबा?
बाबा चाहिँ मेरो लाइफमा चाहिँ बाबा आमाको उत्तिकै महत्त्व छ होइन। बाबा पनि मेरो भगवान् हुनुहुन्छ। बाबाले मेरो लागि गर्नुभएको सङ्घर्ष मेरो लागि मात्रै होइन, मेरो घर परिवारको लागि काँधमा एउटा जिम्मेवारी लिएर हिँड्नुभएको थियो। बाबा बिचमै थाक्नुभयो नि त। त्यही भएर बाबालाई चाहिँ मैले के भन्छु भने, सरी, बाबाको कुराहरू आयो भने चाहिँ अलिकति बाबा हुन्छ। अनि बाबाको अवस्था देख्दाखेरि चाहिँ म बाबाको बारेमा केही बोल्नै सक्दिनँ कि, त्यस्तो धेरै हुन्छ कि, किनभने अझै कति गर्नुहुन्थ्यो होला नि त हाम्रो लागि। बुवाले चाहिँ कहिले पनि म बुवासँग बस्न पाइनँ क्या, सधैँ बुवाको आउनु जाने हिँड्ने जाने अनि बिरामी हुने सधैँ त्यस्तै हुने हुनुहुन्थ्यो। तर अब अहिलेसँगै हुनुहुन्छ, म साथमा छैन, म बाहिर छु, टाढा छु।
ओके।
अनि त्यो कारणले चाहिँ एकदम धेरै गाह्रो हुन्छ। अनि बुवालाई चाहिँ म सधैँ देख्न चाहन्छु,
ओके, किनभने भगवान्ले दिएको त्यो सरी, डक्टर भनेको हामी त भगवान् मान्छौँ
सधैँ। मेरो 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 बुवाले अब मेरो लागि केही गर्न पर्दैन कि, मेरो बुवाले अब मेरो लागि केही गर्न पर्दैन, म बुवाको लागि सब थोक गर्छु, तर मेरो साथमा मेरो बुवा हुनुपर्छ।
होइन? डक्टरलाई हामी भगवान् मान्छौँ नि त।
हजुर
एउटा भगवान्ले दिएको 6 महिनाको डेट आज बुवा 2 वर्षसम्म आनन्दले बाँचिरहनु भएको छ।
हजुर हजुर
यो नै सर्वश्रेष्ठ हो। सायद तपाईँको प्रेम हो, तपाईँप्रतिको माया पनि हो जस्तो लाग्छ।
हजुर।
तपाईँको नजरमा एलिनाजी बाबा के हो?
मेरो मेरो चाहिँ मम्मी जतिको बाबा पनि त्यत्तिकै, बट म
अनि बाबालाई चाहिँ मैले घात गरेँ भन्ने भएको छ कि छैन?
नै अलिकति फिल त भएको छ। अब बाबालाई सोधिनँ, मम्मीलाई अब बिहे गर्दाखेरि त फर्स्टमा मैले मम्मीलाई भनेँ, बाबालाई भन्नु पाइनँ। बाबासँग चाहिँ धेरै डर लाग्छ मलाई। त्यही आमा जतिको बाबा पनि मेरो लागि त्यत्तिकै।
त्यत्तिकै।
हजुर,
ओके। अनि पैसा के रहेछ?
पैसा पनि अब आवश्यकता हो होइन मान्छेको जीवनमा। अनि मैले पैसाको कारण धेरै कुराहरू छोडेको छु कि, पढाइ छोडेँ मेन कुरा त होइन, अनि आफन्त पनि छोडेँ, अनि सबै कुराहरू आफ्नो रहरहरू मारेको छु त्यही पैसाको कारण, आफ्नो इच्छाहरूलाई दबाएको छु त्यही पैसाको कारण। अनि मलाई चाहिँ हुन त म सजिलै पैसा रोज्न सक्दिनँ, तर पैसा पनि मान्छेको लाइफमा पैसा भएन भने केही छैन। पैसा पनि नहुँदा हुने भनेको आफ्नो साथमा आमा बुबा मात्रै हो
हो
होइन। जब पैसा छ आफन्त छ, जब पैसा छ साथीभाइ छ, जब पैसा छ सब थोक छ क्या।
हो।
तर पैसा नै छैन भने केही छैन। त्यति बेला सिर्फ आफू एक्लो भइन्छ र केही नहुँदा पनि आफ्नो साथमा हुने भनेको आमा बाबा।
आमा।
हजुर
ओके। तपाईँको नजरमा पैसा
मेरो नि सेम भन।
सानैमा कमाउनु भयो आफै गएर।
हजुर, म त सानैबाट
के गर्नुहुन्थ्यो पहिला पहिला चाहिँ?
पहिला म त यस्तो दोहोरी लाइनमा गरेको नि 15 वर्षपछि मात्रै सोचेँ होला त्यस्तो सोच नै
स्टार्टिङ दोहोरी थियो भन्ने त भएन नि, त्योभन्दा पहिला चाहिँ काम के गर्नुभयो?
नै मैले त केही गरिनँ नै, केही गरिनँ।
के गर्नु भएन? ए स्टार्टिङ नै यहीँबाट सुरु गर्नुभयो।
हजुर
पैसा जम्मा गरेर राख्नुभयो।
नै, मलाई त त्यो पैसा यो त्यो भन्ने त के
बिहेमा खर्च कति गर्नुभयो तपाईँको आफूको चाहिँ?
मेरो त गरिनँ।
भनेपछि अलिअलि खातामा छ तपाईँको पकेट खर्च?
मेरोमा त छैन, बट मम्मीकोमा चाहिँ।
ए तपाईँले मम्मीलाई दिनुभएको छ?
यो दोहोरी लाइनमा गरेको पैसाहरू म अरू कसलाई दिँदैन, मामुलाई बाहेक।
मम्मीलाई दिनुभयो।
हजुर, अब मामुले हेर्नुहुन्थ्यो नि त सबै चिज, अनि मामुलाई दिन्थ्यो।
ओके ओके। म अन्तिममा छु होइन, यो यात्रामा मैले सोध्न छुटाएको केही छ त्यस्तो?
हजुर। त्यस्तो अब कुराहरू त जति गरे त्यति बढ्दै जान्छ होइन। अब सोधेका कुराहरू जवाफ दिए जस्तो लाग्छ।
को जवाफ दिएँ भनौँ। ओके
र अब बिहेपछि मेरो लाइफमा पनि कोही जोडिसकेपछि यसरी मिडियामा चाहिँ पहिलोचोटि म देखिँदैछु। र हाम्रो एलिनालाई फेरि पनि स्वागत छ मेरो लाइफमा।
ओके। यो जिन्दगी हराभरा होस्, फक्रिरहोस्।
हजुर हजुर, thank you so much.
अब तपाईँको रहर रहेछ ब्युटी पार्लरमा काम गर्ने।
हजुर,
तपाईँको त्यो सपना चाहिँ फेसल हाउसले पनि पुरा गर्छ।
हजुर
आज तपाईँलाई उपहार पनि छ, 5000 बराबरको भाउचर गिफ्ट। यो तपाईँले त्यहाँ गएर मेकअप पनि गर्न सक्नुहुन्छ, मजाले राम्री बन्न सक्नुहुन्छ। भर्खरको बेहुली हो, बेहुला बेहुलीले नै आधी आधी मेकअप गर्न पुग्छ, किनभने 5000 भन्दा त धेरै हो नि त होइन।
हजुर,
तपाईँहरूलाई त अझै थाहा छ, 1-2 हजार नै सिद्ध्याउन गाह्रो हुन्छ। यो चाहिँ तपाईँहरू दुईजनाका लागि र तपाईँले सुषमा महराको तर्फबाट पनि मजाले त्यहाँ कोर्सहरू चलिरहेको छ फेसल हाउसमा, त्यहाँ गएर सिक्नु भने सिक्नु भएको छ क्या त्यहाँ?
थाहा छ होइन, मलाई चाहिँ थाहा छ त्यहाँ हाम्रो सुषमा म्यामलाई चाहिँ चिनिरहेको हुन्छ नि त।
हो, किनभने तपाईँ पनि गइरहेको देखिरहेको हुन्छु। यहाँ जानुभयो भने कोर्स लिनुहोस्, स्योर अबको 2 वर्षपछि भनौँ न, 1 वर्षपछि ब्युटिसियन भएको देख्न पाऊँ। तपाईँलाई नै दिएँ है, के के गरौँ?
ल ल, हुन्छ हुन्छ, उहाँलाई दिनुहोस्।
हुन्छ, ओके। अब मालिस तेल दिउँ है।
हजुर,
मालिस तेल होइन, यो चाहिँ कपाल झर्ने छ जस्तो लाग्यो, झर्छ?
के हजुर, हाम्रो त वंशाणु नै हो, वंशाणुगत मेरो यो कपाल झर्ने नै। हजुर, बुवाको तालुमा छँदै छैन, बुवाको यहाँसम्म छ, मेरो यता यता गइसक्यो अलिअलि।
गइसक्यो अलिअलि अलिअलि, तर यसले कपाल उमार्न पनि सघाउँछ र कपाल झर्न एकदमै रोक्छ। यो चाहिँ केशबुक हेयर ओइल हो, अझ चाया पोतो डन्डीफोरसम्मलाई पनि काम गर्छ भन्ने कुरा छ।
हजुर,
यो 37 जडीबुटीको मिश्रणमा बनेको यो तेल तपाईँको लागि।
हस्, thank you.
तपाईँले त चाहिँदैन, कपाल झर्दैन नि, बाक्लो छ तपाईँको कपाल, केयर गर्नु होला।
अनि अब अचार दिन्छु, छोरी मान्छेलाई मिठो लाग्छ अचार त होइन? टिमुरको छोप कस्तो लाग्छ खान?
म त यो टिमुर भन्ने फर्स्टचोटि सुन्दैछु।
टिमुरको छोप तपाईँलाई कस्तो लाग्छ?
राम्रो।
मिठो हुन्छ नि होइन? टिमुर परपराउँछ तर एकदम मिठो हुन्छ, खानुहोस्। तपाईँले मलाई माग्ने अचारै यही हुन्छ सायद होइन? टिमुरको छोप, त्यो पनि चिकन, चिकन त मनपर्छ होइन? यो चिकनको अचार हो। यो चाहिँ बसुमाया तामाङको तर्फबाट, उहाँको चाहिँ नेपाली मनउद्योग। तपाईँहरू बस्नु नजिक नजिक छ जस्तो लाग्छ मलाई। यो चाहिँ छोरा मान्छेलाई दिउँ कि छोरी मान्छे? खाना पकाउने आदि आदि रहेछ। एउटा तपाईँलाई त्यो कागतीको अचार त मनपर्छ, अमिलो खान्छन् छोरी मान्छेलाई, यो तपाईँको लागि लिनुहोस्। एउटै घरमा जाने भयो हुनाले राख्नु होला है त। बसुमाया तामाङज्यूलाई धन्यवाद छ। उहाँ चाहिँ नेपाली महिला, अझ नेपालमै पहिलोपटक टिमुरको छोप बनाउने पहिलो व्यक्ति हो र त्यति मात्र होइन, नेपालमा विश्वमा धेरै देशमा अचार पुर्याउने पहिलो व्यक्ति पनि हो। र अन्तिम उपहार यो मालिस तेल, यो चाहिँ तपाईँलाई काम लाग्छ जस्तो लाग्यो, किनभने रातिसम्म काम गरिन्छ होइन? र अब ढाड दुख्ने यो केही त्यस्तो खालको कमजोरी छ भने अझ बुवालाई पनि काम लाग्छ त्यो त मालिस तेल होइन?
यो बुवालाई काम लाग्छ।
ओके, तपाईँलाई नलागे नि। Okay, thank you so much. वैवाहिक जीवनको धेरै धेरै शुभकामना। लास्टमा एउटा गीत गाएर चाहिँ बिदा हुनुपर्छ।
ल,
उहाँकै लागि। ल,
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ र आज हामीलाई यो अवसर दिनुभयो। अनि देश विदेशबाट जतिले हामीलाई हेर्नुभयो, अब केही कुराहरू छुटे होलान् होइन, यहाँहरूले दिनुभएको माया, यहाँहरूले गर्नुभएको मायाले नै म आज यो ठाउँमा छु जस्तो लाग्छ होइन। र सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म एउटा के गीत एउटा मलाई अत्यन्तै मनपर्ने पुरानो गीत गाउँछु है त, ल।
तर उहाँलाई समर्पित है त।
तिमी मेरो म तिम्रो लागि, म तिम्रो लागि, भाग्यमानी भए या अभागी खोली बगर जहाँ पुगौला हुई आगो फुकौला पिरै नगर, जहाँ पुगौला हुई आगो फुकौला पिरै नगर। Thank you.
जहाँ पुगे पनि तपाईँहरूको यो आगो फुकिरहने बानी होस् होइन, यो भनेन अब आगो बाल्ने काम चाहिँ नहोस् कसैको पनि। हाम्रो चलन चाहिँ के छ भने आगो लाउने, एकअर्का बिच जुदाउने यो परम्परा छ, त्यसको अन्त्य पक्कै हुनेछ। प्रेम अटुट रहोस्, अमर रहोस्, अजर रहोस्। यही प्रेमले तपाईँको जिन्दगीको सुरुवात भएको छ। जुगौँ जुग यो प्रेमले मूर्त रूप प्राप्त गरोस्। धेरै धेरै शुभकामना एलिनाजी, धेरै धेरै शुभकामना निशान्तजी।
Thank you so much.
Thank you so